अब कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म सर्वप्रथम यस कार्यक्रमको शुभारम्भ गरिदिनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक आग्रह गर्दछु। जीवन दुईटा हुन्छ, एउटा जीवन सहितको जीवन, बाँचेको जीवन, अर्को मृत्युपछिको जीवन। त्यो मृत्युपछिको जीवन चाहिँ वर्तमानसँग आफ्नो सान्दर्भिकता छ वा छैनसँग गाँसिएको हुन्छ। आज नेपाली राजनीतिले जुन कालखण्ड पार गरेर जुन अवस्थिति भोगिरहेको छ वा नेपाल नेपालीले भोगिरहेको छ, त्यो राजनीतिको पनि केही समय वा केही वर्ष वा केही भोटो सूर्यबहादुर थापाले पनि फटाउन पाउनुभयो। त्यो सान्दर्भिकता सायद त्यही नै होला। उहाँले गर्नुभएको राजनीति र उहाँले पार्नुभएको राजनीतिक प्रभाव नै आज बिहानको यो जमघटको द्योतक हो जस्तो मलाई लाग्छ। नेपालका समारोहहरूमा केरमेट भइरहन्छ। औपचारिकताका लागि समय व्यतीत गर्ने नेपाली भेलाहरूको चरित्र नै भइसकेको छ। तर यसलाई समयअनुसार यसलाई परिमार्जित गर्दै लिएर जानुपर्ने आवश्यकता सबैले महसुस गर्नुपर्छ जस्तो लाग्छ। समय बलवान छ, पर्खँदैन। सूचनाहरू पनि यस्ता समारोहहरूलाई अलि पछि धकल्दाखेरि के असर पर्छ भन्दाखेरि बहानाहरू अलि राम्रो भए अझ बेस। सिंहदरबार धेरै टाढो रहेछ। अब यो तिक्तता बाँड्ने अवसर होइन। आज सूर्यबहादुरजीसँग जीवनमा कुनै न कुनै तरिकाले ठोकिएका, अनुभव बटुलेका, शास्त्र गरेका र सङ्गत गरेका व्यक्तित्वहरूले उहाँको जीवनका विभिन्न पाटाहरूलाई आज हामी समक्ष संक्षिप्त प्रस्तुति दिनुहुनेछ। र सर्वप्रथम म प्राध्यापक डाक्टर लोकराज बराल, पूर्व राजदूत तथा कार्यकारी अध्यक्ष, नेपाल सेन्टर फर कन्टेम्पोरेरी स्टडिजलाई आमन्त्रण गर्दछु।
म एउटा साधारण टिचरको रूपमा, एउटा प्राध्यापकको रूपमा एउटा नेपालको राजनीतिलाई बुझ्ने कोसिस गर्ने सिलसिलामा मैले उहाँलाई राम्ररी चिनेको त 60को दशकमा हो, 60को पछिल्लो दशकमा, किनभने उहाँको भूमिका बारेमा मलाई केही न केही हामी त्यति बेला विश्वेश्वर प्रसाद कोइरालालाई छुटाउने भूमिकामा सूर्यप्रसाद उपाध्याय, सूर्यबहादुर थापा, राजबहादुर, पछि गिरिजाप्रसाद कोइराला लाग्नुभयो। त्यो भूमिकादेखि लिएर त्यो उहाँको भित्रको रोल के थियो, दरबारमा के डायलग हुन्थ्यो भन्ने कुराहरूमा केही न कुरा हामीलाई थाहा हुन्थ्यो। त्यो एउटा जानकारी एउटा त्यसरी म अलिकति बढी आकर्षित भएको थिएँ। र पञ्चायतभित्र दुईवटा खेमा मानिन्थ्यो त्यति बेला, एउटा हार्डलाइनर र एउटा चाहिँ लिबरल भन्ने। उहाँलाई चाहिँ अब त्यो चाहिँ पछि एकाडेमी हामीहरूले अब किताबमा अरू एनालिसिस गर्ने ठाउँमा गर्दै गरौँला, त्यो लिबरल र यो कन्जर्भेटिभ अथवा भन्ने बारेमा त्यस्तो खालको एउटा थियो। उहाँ सूर्यबहादुर थापाजी चाहिँ यो उदारवादी सोचको खेमामा पर्नुहुन्थ्यो भन्ने धारणा थियो। र उहाँले बेला बेला बोल्दाखेरि डाक्टर तुलसी गिरीहरू त्यो पहिले त्यो हार्डलाइनको कुरा गर्नेहरूलाई उहाँले विरोध गर्नुहुन्थ्यो, त्यसको जवाब दिनुहुन्थ्यो उहाँले। त्यो दृष्टिकोणबाट अलिकति म आकर्षित भएको हो। पछाडि मेरो अनुभव, मैले मेरो पोलिटिक्स अफ रेफरेन्डम भन्ने किताब मैले 1983मा दिल्लीको विकास पब्लिसिङ हाउसबाट छापेको छ त्यो किताब। त्यो किताब लेख्ने सिलसिलामा उहाँलाई भेट्ने मन लाग्यो मलाई। उहाँ चाहिँ त्यति बेला चाहिँ पञ्चायतको चाहिँ यो सुधारिएको पञ्चायत भन्ने जनमत सङ्ग्रह घोषणा भएपछिको प्रधानमन्त्री हुनुभयो र त्यति बेला उहाँलाई शक्तिशाली प्रधानमन्त्री भनिन्थ्यो। त्यो भन्दाखेरि अनि त्यो नाताबाट मैले उहाँलाई चाहिँ उहाँको त्यो स्वभावको बारेमा म भन्दैछु। अहिलेको राजनीतिज्ञ भन्दा उहाँमा फरक के देखेँ भने, जस्तो हामी जस्तो मान्छेले पनि एउटा फोन गर्यो भने उहाँको सेक्रेटरीले तुरुन्तै उहाँलाई भनेर चाहिँ हामीलाई टाइम दिने, जस्तो मलाई त्यो अनुभव छ। अनि मलाई उहाँले टाइम दिनुभयो त्यो रेफरेन्डमको सिलसिलाको कुरामा, नेपालको राजनीतिको बारेमा। जाँदाखेरि 4-5 जना मन्त्री तल पर्खिरहेका थिए। उहाँले आफ्नो बेडरुममा लगेर पलेटी मारेर, झुल भएको उहाँको खाट हुन्थ्यो, पलेटी मारेर बसेर 2 घन्टा मसँग कुरा गर्नुभएको छ। त्यति बेला दरबारबाट कसरी षड्यन्त्र भइरहेछ उहाँलाई हटाउने, जब जनमत सङ्ग्रह जितिसकेपछि दरबारबाट कसरी भइरहेको छ र को को इन्भल्भ छन् भनेर उहाँले नामै लिएर भन्नुभएको छ। त्यो पहिले मैले दसौँ ठाउँमा लेखिसकेको छु, मेरो किताबहरूमा पनि छन्। त्यसरी उहाँले चाहिँ अनि मलाई के लाग्यो भने, बुझ्नुभयो डाक्टर साहब, नेपालको प्रधानमन्त्री भनेको को हो? एउटा त्यो रुखको पात जस्तो पत्तीको पनि छैन, कति बेला झर्छ थाहा छैन भन्ने खालको यस्तोहरू यति डरलाग्दो। मैले यत्रो प्रधानमन्त्रीले मलाई यत्रो विश्वास गरेर एउटा कोठामा यसरी भन्नुभएको छ आज, म छक्क परेँ। ओहो, अनि उहाँले इतिहास पल्टाउनु भयो नेपालको प्रधानमन्त्रीको हालत के छ भनेर। त्यो अनि म त्यो कुरा चाहिँ मलाई धेरै स्ट्राइक गर्यो उहाँले भनेको कुराहरू। त्यस पछाडि उहाँले मलाई भन्नुभयो, उहाँ अलिकति यो फरेन पोलिसीको कन्टेक्सको कुरा आयो। अनि उहाँले के ठान्नुभयो, सायद राजा खुसी हुन्छन् भन्ने पनि पऱ्यो होला। त्यो डाक्टर साहब एउटा पिस जोनको कुरा आएको छ, अलिकति तपाईँहरूले चाहिँ उयो गरिदिनुहोस् न। म त्यति बेला काउन्सिल वर्ल्ड एफेयर्समा अध्यक्ष त थिइनँ, अध्यक्ष त पहिल्यै भइसकेको थिएँ। पछिको कुरा कहीँ एउटा त्यस्तो यस्तो गोष्ठीहरू अर्गनाइज गरिदिनुहोस् न भन्नुभयो। मैले केही बोलिनँ, किनभने मलाई मेरो रिजर्भेसन थियो शान्ति क्षेत्रको पिस जोनको बारेमा, म त्यसमा क्रिटिकल हाम्रो एप्रोच थियो। मैले अनि केही बोलिनँ। उहाँले चाहिँ फोरेन मिनिस्टरलाई अराउनु भएछ, पदमबहादुर खत्रीलाई, कि उहाँलाई चाहिँ भेटेर एकपालि कुरा गर्नुहोस् भन्नुभयो। अनि उहाँलाई मलाई फोरेन मिनिस्टरले मलाई बोलाउनु भयो घरमा, र उहाँ यसो छ, प्रधानमन्त्रीले मलाई हराएको छ भनेर उहाँले चाहिँ त्यो पिस जोनको बारेमा डाक्टर साहबहरूले केही गरिदिनु पऱ्यो भन्नुभयो। मैले भने म त केही पनि छैन, मैले कमिटमेन्ट मैले गर्न चाहिनँ त्यति बेला, म केही पनि छैन, त्यस कारणले म अरू कसैलाई भनिदिन्छु भने मैले, म यसरी पन्छेँ त्यति बेला। त्यस कारणले सूर्यबहादुर थापाजीको के थियो भने पछाडि यस्ता व्यक्तिगत कुराहरू चाहिँ यदि पालि भेट्दाखेरि उहाँ अलि आत्मीय हुनुहुन्थ्यो। एकपालि उहाँलाई भेट्न म घरमा गएको थिएँ यसै राजनीतिक कुरा गर्नलाई। त्यति बेला उहाँले भन्नुभयो, तपाईँ कहाँ जानु लाग्यो, अब जानु चाहिँ यहाँबाट भन्नुभयो। म घर जान्छु, सानेपा जान्छु भने। मलाई लगिदिनुहोस् न भन्नुभयो। मेरो रसियन मोटरसाइकल थियो त्यति बेला, रसियन मोटरसाइकलमा मेरो पछाडिबाट राखिदिएर उहाँलाई रामलाल गोल्छाको बर्थडे रहेछ, त्यो पार्टीमा लगेको छु। त्यो एउटा साधारण एउटा प्रोटोकलको त्यति ख्याल नगर्ने, सबैसँग मिक्स हुन खोज्ने त्यो उहाँको परिपाटी थियो यो। अनि उहाँले असाध्यै रेस्पेक्ट गर्ने, मलाई चाहिँ है व्यक्तिगत रूपमा, अरूलाई के अनुभव छ मलाई थाहा छैन, असाध्यै रेस्पेक्ट गरेको मलाई अनुभव हुन्थ्यो उहाँले। अब हामीले केही भन्दाखेरि एउटा पञ्चायत व्यवस्था र मैले एउटै फाइदा उठाएको थिएँ। त्यो के हो भन्दाखेरि एउटा टेलिफोन जनमत सङ्ग्रह घोषणा भयो, टेलिफोन एप्लाई गरेको कसैले दिँदैन। अनि एक दिन मैले उहाँलाई एउटा पार्टीमा भेट भयो थापाजीलाई, के छ डाक्टर साहब भन्नुभयो। के भने तपाईँको त्यो मन्त्रीले एउटा टेलिफोन त दिँदैनन्, मैले एप्लाई गरेको, म प्रोफेसरले पाउँछ भन्ने थियो भन्दाखेरि लो म दिन्छु भन्नुभयो। ल दिन्छु, अब दिनु त दिने, अहिले नाथे एउटा टेलिफोनको लागि प्रधानमन्त्री कहाँ एप्लिकेसन बोकेर के जाने, फेरि त आफैलाई पनि सेल्फ कन्फिडेन्स अलिकति अब घमण्ड त नभनौँ, आत्म अलिक सम्मानको कुरा आउँछ नि। अनि के जाने भनेर बसिरहेको थिएँ। हाम्रो एकजना मित्र आएर घरमा एक दिन, एक महिना बितिसक्यो, मलाई प्रधानमन्त्रीले यसो भनेको छ, म त नजाने भएँ भन्नुभयो। ए त्यस्तो हो, नेपाल हो, बुझ्नुहुन्न, टेलिफोन लु जाउँ भनेर लु हिँड्नु, मेरो रसियन मोटरसाइकल चलाएर फेरि उहाँलाई लिएर प्रधानमन्त्रीसँग एपोइन्टमेन्ट थिएन, बालुवाटारमा बाहिर 9 बजे ठ्याक्कै निस्किने बेला परेर त भिडमा मलाई देखेर उहाँलाई समाएर मलाई समाएर, ए डाक्टर साहबलाई किन लिएर आएको टाइम नलिकन भन्नुभयो। त्यो मलाई लाने मेरो साथी नरेन्द्र खनाल हुनुहुन्थ्यो, उहाँलाई ए खनालजी किन लिएर आउनुभयो उहाँलाई भन्नु। अनि ल्याउनु भएको छ दरखास्त भने ल्याएको छु भने 2 लाइनको लेखेको थिएँ। मेरो पिठ्यूमा उहाँले डट पेनले टोक लगाइदिनु भएको छ, यहाँ पिठ्यूमा मलाई राखेर डट पेन छ भन्नु छ भने लेखेर ल 10 दिनभित्र जडान गरी खबर गर्नु। पञ्चायती व्यवस्थाको फाइदा उठाएको मैले त्यही हो, एउटा टेलिफोन। अनि त्यो सूर्यबहादुरजीले मान्छे चिन्नुहुन्थ्यो, उहाँको एउटा गुण त्यो थियो। र अहिले जस्तो हाम्रै नेताहरू मेरै साथीभाइ छन्, आफ्ना कति विद्यार्थी पनि हुन्, सबै छन्, कसैलाई फोन गरेन, कसैलाई केही मतलब छैन, कहिले त्यो त एक्सेसै पाइँदैन, उनीहरूको मतलब छैन। अब हामीलाई पनि एजेन्डाविहीन कसैलाई भेट्ने हुँदो रहेछ र भेटेर कुरा गरौँ भन्ने कसैलाई हुँदो रहेछ।
पछि सूर्यबहादुरजीले मलाई एक दुईवटा केही भाषणहरूमा पनि लेख्ने काम पनि भन्नुभएको थियो, मैले त्यो पनि गरिदिएको थिएँ। त्यसमा यो अनुभव मेरो व्यक्तिगत रूपमा उहाँ असली मान्छेलाई चिन्ने, सम्मान गर्ने जस्तो लाग्छ। जहाँसम्म उहाँले मलाई आज दिएको विषय थियो परराष्ट्र नीतिको बारेमा। अब हेर्नुहोस्, नेपालको तपाईँलाई थाहा छैन, नेपालको प्रिडिटर्मिन्ड फरेन पोलिसी छ। कुनै राजा महाराजा प्रधानमन्त्रीले त्यो बदलिएर बदलिने होइन, त्यो सर्टेन डिटर्मिनेन्ट्सहरू छन्, कन्सट्यान्टहरू छन्, ती जहाँका त्यहीँ छन्। त्यही अनुसार त्यसलाई कसरी नुहान, त्यसका सर्टन तरिका हुन्छन् त्यसलाई एप्लाई गर्ने, त्यो बाहेक अरू केही हुँदैन। अनि त्यसलाई कसरी प्रयोग गर्ने, त्यो फरेन पोलिसीका जुन बेसिक छन् त्यसलाई कसरी चलाउने बाहेक प्रधानमन्त्रीले गर्ने अरू केही पनि सक्ने होइन। झन् पञ्चायतको टाइममा त अब दरबारबाटै सबै कुरा निर्णय हुन्थ्यो। दरबारबाट निर्णय हुने भइसकेपछि त्यो प्रधानमन्त्रीले फरेन पोलिसी बनाउने भन्ने कुरा पनि आएन। फरेन पोलिसी त बनेकै हुन्छ, तर त्यसलाई प्रयोग गर्ने कुरामा केही न केही मान्छेमा फरक पर्छ, व्यक्ति व्यक्तिमा फरक पर्छ। त्यस कारणले मलाई फरेन पोलिसीको बारेमा यति भन्नु छ। अब मलाई धेरै कुरा अरू गर्नु छैन। अब जहाँसम्म विश्लेषण हो उहाँको बारेमा, त्यो त मेरो किताबहरूमा छन्, आर्टिकलहरूमा छन्, मैले गरेको छु। म यति भनेर यहाँहरूसँग बिदा हुन्छु। जय नेपाल।
यस कार्यक्रमलाई अगाडि बढाउँछौँ। सूर्यबहादुर थापा र उहाँले अङ्गीकार गर्नुभएको अथवा उहाँको सोचमा भएको अर्थतन्त्रका बारेमा अलिकति व्याख्या गर्न आउँदै हुनुहुन्छ प्राध्यापक डाक्टर अच्युत वाग्ले, रेजिस्ट्रार, काठमाडौँ विश्वविद्यालय।
यस सभाका सभापतिज्यू, आदरणीय प्रमुख अतिथि एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, उपस्थित विद्वतवर्ग, मलाई अलिकति असजिलो पनि लागिरहेछ। लोकराज सरले 60को दशकमा चिने भन्नुभयो, 60को दशकमा त म फर्स्ट हाफमा त जन्मेकै थिइनँ। त्यसो भएको हुनाले अब यो यति धेरै लामो सम्बन्ध भएका, दशकौँ उहाँसँग बिताएका, उहाँसँग राजनीति गरेका व्यक्तित्वहरूको अगाडि मलाई यो बोल्ने अवसर दिनुभयो, असजिलो पनि लागेको छ। तर यो म संस्मरणको हिसाबले मैले वान टु वान भेट चाहिँ 4-5 पटक गर्ने अवसर पाएँ होला। तर संजोग कस्तो पर्यो भने मेरो पहिलो भेटमै उहाँको मालीगाउँको घरको पहिलो तलाको बैठकमा मलाई सम्झना छ, 51-52 सालतिर धेरैले धेरै क्वेसन सोध्ने, राजनीतिक क्वेसनहरू सोद्धा रहेछन्, तपाईँ यतिको धेरै पटक शासन सत्तामा हुनुभयो, तपाईँको आर्थिक विकासको मोडल चाहिँ के थियो भनेर मैले उहाँलाई सोधेको थिएँ। अनि उहाँ धेरै 1 मिनट जति बोल्नु भएन। अनि उहाँले भन्नुभएको उत्तर मलाई याद छ, तपाईँ बडो असजिलो क्वेसन सोध्नु हुँदो रहेछ, राजनीति गर्ने मान्छेले राजनीतिको बारेमा पनि सोध्नुपर्छ, तर यो महत्त्वपूर्ण कुरा हो, अबदेखि चाहिँ नि राजनीति गर्नेले त्यसरी पनि सोच्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो कुरा मैले लेखेको छु एउटा अङ्ग्रेजी लेखमा 1995मा प्रकाशित भएकोमा। अब यो छोटो समय भएको हुनाले उहाँको आर्थिक नीतिको बारेमा म तीनवटा प्रसङ्ग, तीनवटा आई भन्छु मैले, त्यसमा कुरा गर्न चाहन्छु। उहाँ अर्थमन्त्री भएको पहिलोचोटिको बजेटमा पूर्व पश्चिम राजमार्गको लागि तोकेरै बजेट छुट्याइएको रहेछ। अनि उहाँले एउटा कन्भर्सेसनमा के भन्नुभयो भनेदेखि यो दुईचोटि 2 वर्ष लगालग बजेट छुट्यासम्म त्यो राजमार्गको नाउँ महेन्द्र राजमार्ग भनिएको थिएन, पूर्व पश्चिम राजमार्ग नै भनिएको थियो। र पछि त्यो नामाकरणको बेलामा चाहिँ महेन्द्र राजमार्ग भयो भनेर उहाँले मलाई भन्नुभएको थियो। अनि इन्फ्रास्ट्रक्चर पहिलो आईको कुरा गर्दाखेरि उहाँले पूर्वाधारको, त्यतिखेर पूर्वाधार भने दुईटै पूर्वाधारको कुरा थियो कि सञ्चार र भौतिक सम्पर्क रोडको पूर्वाधारको कुरा थियो। त्यसमा धेरैवटा असजिला ठाउँहरूमा अब हामीले धरान धनकुटा राजमार्गदेखिको कुरा गरे पनि, अरू पूर्वाधारहरूको कुरा गरे पनि यो प्राथमिकता चाहिँ नि पूर्वाधारमा हुनुपर्छ भन्ने कुरा उहाँले आफ्नो सत्तामा हुँदाखेरि गर्नुभएको थियो र त्यो एउटा अवधारणा हो भन्ने मलाई लाग्छ। अर्को आई चाहिँ नि इन्फ्रास्ट्रक्चरको, इन्डस्ट्रियलाइजेसनको इन्फ्रास्ट्रक्चर पछि यो औद्योगिकरणको कुरा र त्यो संजोग कस्तो परेको छ भनेदेखि अहिले यो बजेट हेर्दै जाँदाखेरि पाटन औद्योगिक क्षेत्र 2062मा स्थापना गर्ने भन्ने निर्णय भएको रहेछ र त्यसका लागि बजेट विनियोजन, जग्गा अधिकरण र जग्गा विनियोजन चाहिँ नि त्यो सूर्यबहादुर थापाज्यू अर्थमन्त्री भएको बेलामा भएको रहेछ। त्यो औद्योगिक district, industrial estate, industrial district भनेर जुन देशभरिमा अहिले हामी भनेका छौँ, त्यो काहीँ न काहीँ त्यो कन्सेप्चुलाइजेसनको बेलामा त्यो चाहिँ नि उहाँले त्यसलाई अलिकति प्राथमिकता दिनुभएको रहेछ। यो राजनीतिभन्दा अलिक पर गएर हेर्दाखेरि त्यो कुरा पनि मैले अनुभव गर्न पाएँ। त्यसपछि उहाँको अब पञ्चायती व्यवस्था सुरु भएपछि डिसेन्ट्रलाइज्ड पोलिटिक्सको, अहिले हामी सङ्घीयतामा छौँ, सङ्घीयतामाथि विवाद छ, तर पञ्चायत व्यवस्था भन्यौँ, पञ्चायती व्यवस्था आफै बदनाम भयो, तर the importance of decentralized governance, विकेन्द्रित राज्य सत्ताको महत्त्व चाहिँ नि सङ्घीयता भने पनि एकात्मकता भने पनि जहिले पनि रहि नै राख्यो र त्यसलाई देशभरि चाहिँ नि एउटा पञ्चायतको रूपमा, विकेन्द्रित सत्ताको रूपमा विस्तारित गरेर लिएर जाने कुरामा पनि उहाँले काहीँ न काहीँ त्यो जनताको सेवा सुविधा पुर्याउने कुरालाई घर दैलोसम्म पुर्याउने कुरामा उहाँले त्यो बजेट विनियोजनदेखि नीतिगत कुरामा गर्नुभयो। र त्यसपछि अर्को कुरा चाहिँ अब यहाँ धेरैजना वरिष्ठ उद्योगपति व्यापारीहरूलाई पनि मैले लेखेँ, उहाँ देखेँ, उहाँहरूले निजी कन्भर्सेसनमा चाहिँ नि मेरो यो व्यावसायिक उन्नति, केहीले त लेख्नु पनि भयो जस्तो लाग्छ मलाई, व्यावसायिक उन्नति चाहिँ नि सूर्यबहादुर थापाले अपनाएको लिबरल राजनीतिको आउटकम स्वरूप, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने आउटकम स्वरूप भएको हो भनेर एकजना व्यापारीको त मैले पुस्तकमा त्यो लाइन पढ्न पनि पाएँ। अरू धेरैजनासँग अहिले वरिष्ठ व्यवसायीहरूसँग कुरा गर्दाखेरि त्यो कुरा पनि म काहीँ न काहीँ पाउँछु। त्यसो भएको हुनाले म अब यहाँ धेरै वरिष्ठ राजनीतिज्ञ भएको, उहाँको कङ्ग्रेसको र सम्बन्धको, उहाँ आफैले चाहिँ नि तिनवटै राजासँग प्रधानमन्त्री भएको कुराहरूको प्रत्यक्ष भुक्तभोगीहरू भएको ठाउँमा मैले जति कुरा गर्छु त्यो चाहिँ अलि सानो मान्छेले ठुलो कुरा गरे जस्तो देखिन्छ। तर जुन लिबरल पोलिसीको अघि लोकराज सरले पनि भन्नुभयो, पञ्चायतभित्र पनि उदारवादी धारको चाहिँ जुन प्रतिनिधित्व गर्नुहुन्थ्यो भनेको त्यो उदारवाद भने चाहिँ राजनीतिमा मात्रै सीमित रहँदैन। जहिले पनि उदारवादको कुरा गर्ने बित्तिकै काहीँ न काहीँ त्यो पर्कुलेटेड डेमोक्रेसी, लोकतन्त्र पनि तलसम्म जाने कुरामा र खास गरी व्यापार व्यवसायको विस्तारका लागि त्यो लिबरल पोलिसी निर्णायक हुन्छ, नीति निर्माणमा त्यो कुरा रिफ्लेक्ट भएर आउँछ। त्यो डेटाका ढङ्गले हेर्दाखेरि पनि हामी 42-43 डलर प्रति व्यक्ति आय 2060को 49 डलर, 1960को, त्यसपछि 49 डलर चाहिँ नि 50 डलर चाहिँ 1962को र त्यसपछि 70मा आउँदाखेरि 110 112 डलरको जुन भएको छ, उहाँले आफैले कति योगदान गर्नुभयो, दरबारको प्रभावमा बनेका नीतिहरूले कति योगदान गरे त्यो छुट्टै कुरा होला। तर के देखिन्छ भने 5 वर्षको अवधिमा 50% प्रति व्यक्ति आय 60 डलर, 50 डलरबाट 75 डलर भएको उहाँको प्रधानमन्त्रीत्व कालमा त्यो तथ्याङ्कहरूले देखाउँछ। अब मैले अन्तिम कुरा के भनौँ भने धेरैजना वक्ताहरू पनि हुनुहुन्छ, यो जुन हामी अब मृत्यु भइसकेपछि नराम्रो कुरा नभनौँ, अलिकति सकेदेखि देवत्वकरण नै गरौँ, आफ्नो अघिल्लो पुस्ताको बारेमा धेरै प्रशंसा होस् भन्ने अपेक्षा राख्छौँ, त्यसले काहीँ न काहीँ बौद्धिक प्रकृतिको खोज अनुसन्धानलाई चाहिँ छायामा पार्दो रहेछ। अब अहिले यहाँ मैले गणेश पोखरेलजीलाई भेट्दै थिएँ, यो इकोनोमिक पोलिसी धेरैवटा चेन्जेसहरू भयो नि। राष्ट्रिय वाणिज्य ब्याङ्क 2022मा स्थापना हुँदाखेरि तेस्रो आईको जुन मैले कुरा गरेँ, इन्भेस्टमेन्ट निजी क्षेत्रको र सरकारले पनि कहाँ कहाँ लगानीको वातावरण बनाउनुपर्छ, ब्याङ्कको नाम नै वाणिज्य ब्याङ्क भनेर राखेर त्यो व्यावसायिक प्रवर्धनका लागि जुन कन्सेप्टलाइजेसन गरेको थियो, सायद उहाँले नै उद्घाटन गर्नुभएको हो जस्तो लाग्छ मलाई। वाणिज्य ब्याङ्क पनि उहाँकै प्रधानमन्त्रीत्व कालको सुरु सुरुमा यी कुराहरू यो आस्पेक्टमा चाहिँ हामीले कम खोज अनुसन्धान गरेका छौँ। राजनीति अलिकति क्रुड डिस्कोर्स, एकदम राजनीति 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 मात्रै भएर जाँदाखेरि हाम्रो आर्थिक नीतिगत समीक्षा, आर्थिक नीतिहरूका बारेमा नयाँ खोज र त्यसका योगदानहरूको बारेमा अलिकति प्रकाशन खोजका कुरा कम भए कि ती चुनौतीहरूका बारेमा हामीले छिचोलेर मुलुकलाई नीति बनाउने कुरामा अगाडि बढाउन सकेनौँ कि त्यसतर्फ पनि उहाँको जीवनलाई उत्खनन गर्दाखेरि, जीवनका चुनौतीहरूलाई उत्खनन गर्दाखेरि, उहाँका नीतिहरूलाई समीक्षा गर्दाखेरि पक्कै पनि केही नयाँ कुराहरू आउँछन् भन्ने मलाई लाग्छ। मैले यति नै भने। यो अवसरका लागि धन्यवाद, नमस्कार।
यस समारोहलाई सुरु गर्दै गर्दा सान्दर्भिकताको कुरा गरेको थिएँ। जीवन रहँदाखेरिको जीवनको सान्दर्भिकता र मृत्युपछिको जीवनको सान्दर्भिकता विरलै मानिसहरूलाई प्राप्त हुन्छ। अब प्रस्तुत हुने अभिव्यक्ति त्यो सान्दर्भिकतासँग गाँसिएको छ जस्तो मलाई लाग्छ। अब आउँदै हुनुहुन्छ माननीय अर्जुन नरसिंह केसी र उहाँ चाहिँ नि बृहत प्रजातान्त्रिक एकताबारे स्वर्गीय सूर्यबहादुर थापाको अवधारणाका बारेमा केही प्रकाश पार्नुहुनेछ।
यो सूर्यबहादुर थापा प्रतिष्ठानले उहाँको 9औं स्मृति दिवसको उपलक्ष्यमा आज जुन किसिमको कार्यक्रम भएको छ त्यसमा आमन्त्रण गर्नुभएकोमा म प्रतिष्ठानका साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै विद्यार्थी आन्दोलनमा संलग्न रहेदेखि छुटपुट र खास गरेर 2038 सालमा बालिक मताधिकारको निर्वाचन पञ्चायतैभित्र हुन थालेपछि मलाई राम्रोसँग सम्झना छ, हाम्रा नेपाली कङ्ग्रेसका वरिष्ठ चार मध्येका नेता सूर्यप्रसाद उपाध्यायले बोलाइकन उहाँकै घरमा सूर्यबाजीलाई राखेर ल उहाँलाई पुरा सहयोग गर्नुपर्छ भनेर एउटा निर्देशन दिनुभयो। त्यसपछि भन्ने हो भने त्यो 2048 38देखि निरन्तर रूपबाट 2072सम्म मेरो उहाँसँगको अन्तरङ्ग सम्बन्ध र हरेक कुरामा सायद त्यो बेलाको परिस्थितिमा नजिक भएका साथीहरूलाई थाहा होला, कुनै पनि विषयवस्तुमा उहाँसँग चाहिँ नि मेरो सम्पर्क, मेरा विचारहरू लिने प्रयत्न गर्नुहुन्थ्यो। अब मैले धेरै लामो कुरा भन्दा पनि सूर्यबहादुर थापाको जुन खालको नेपालको इतिहासमा राजनीतिक रूपले योगदान छ, त्यो योगदानको अत्यन्त मार्मिक पक्ष चाहिँ म के सम्झन्छु भनेदेखि व्यक्तिगत सम्बन्धको दृष्टिकोणले चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रका विभिन्न पक्षमा रहेका व्यक्तिहरू हुन्, चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, हरेकसँगको व्यक्तिगतै रूपले प्रत्यक्ष सम्बन्ध राख्ने उहाँको स्वभावबाट मैले आफूले पनि केही सिक्ने प्रयत्न गरेको छु। कति सिकेको छु थाहा छैन। अब मैले सूर्यबाजीसँग भन्न पर्दा धेरै कुराहरू छन्, 38देखि 72सम्मको कुरामा जाँदाखेरि त समय धेरै लाग्न सक्ला, तर म 28 29 सालतिर, 29 साल 30 सालको लगभगमा दिल्लीमा एउटा कार्यक्रममा जाँदाखेरि शैलजाजी पनि उहीँ हुनुहुन्थ्यो। उहाँकै इनिसिएटिभमा चन्द्रशेखरजी कहाँ एउटा डिनर कार्यक्रममा सहभागी हुँदा उहाँले भनेको कुरा सम्झन्छु। भर्खर उहाँको इटमबालको 29 सालको भाषण, अनि त्यसपछि जेलमा हुनुहुन्थ्यो सायद, अनसनका क्रममा उहाँको कुरा निस्किँदाखेरि चन्द्रशेखरजीले के भन्नुभयो भने नेपालको the most effective and dynamic leader, very active but at wrong ground भनेर भने म सम्झन्छु। अब यसको व्याख्यामा म जान्न, अत्यन्त इफेक्टिभ र प्रभावकारी मान्छे हो, तर उहाँ जुन क्षेत्रमा जहाँ बसेर जसरी काम गरिरहेको छ त्यो रङ ग्राउन्ड भन्ने हिसाबले उहाँले भन्नुभयो। अब यसलाई रङ र राइटतिर म जान खोजेको होइन, उहाँलाई चाहिँ हरेक पक्ष, अब त्यो बेलामा इन्डियाका चन्द्रशेखरजी म्याक्सिमम रूपबाट नेपाली कङ्ग्रेस र नेपालको लोकतान्त्रिक मुभमेन्टमा क्रियाशील रूपले सहयोग गरिराख्नु भएको थियो, तैपनि उहाँको मुखबाट नै most active and dynamic leader भन्ने जुन अभिव्यक्ति आयो त्यसले पनि सूर्यबाजीलाई चिनाउँछ उहाँको स्थितिमा। र वास्तवमै यो एउटा कुरा चाहिँ हामीले सम्झनुपर्ने कुरा के आउँछ भने जहिले पनि यो यथास्थितिवादको विरोधमा को बिचमा जुन द्वन्द्व भइरहेको हुन्छ त्यो द्वन्द्वमा क्रान्तिकारी द्वन्द्व गर्ने सबभन्दा अगाडि बस्छन्, उनीहरूले त्यसको जस अब जस सबै बोक्नुपर्ने हुन्छ, तर त्यसमा चाहिँ नि शान्तिपूर्ण ढङ्गले त्यहीँभित्रबाट त्यसलाई परिवर्तन गर्न खोज्ने जो प्रक्रिया छ, त्यो प्रक्रियाको नेतृत्व गर्ने मान्छेहरू चाहिँ नि को इतिहासमा गौण रूपले रहन्छ। म नेपालको इतिहासमा लोकतान्त्रिकरणको प्रक्रियामा, लोकतन्त्रको विकासको प्रक्रियामा सूर्यबाजीलाई कसरी पनि सम्झन्छु भने, जसरी रुसको एकदलीय कम्युनिस्ट पद्धतिलाई समाप्त गर्नको निम्ति त्यहाँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेल भयो होला, म त्यतातिर प्रवेश गर्न चाहन्न, तर गोर्बाचोभको ग्लासनोस्ट र पेरेस्ट्रोइकाले जुन किसिमको अपहिवल त्यहाँभित्र सिर्जना गर्यो 2029 सालमा उहाँले इटुम्बालमा द्वैत शासन, सिंहदरबार र राजदरबारका शासनदेखि लिएर पञ्चायतको तत्कालीन यथास्थितिमा परिवर्तनको जो आन्दोलन सुरु गर्नुभयो, त्यो आन्दोलनमा धेरै हदसम्म म सहभागी छु। यहाँमध्ये अब हुनुहुन्न, हामीहरू सुदूरपश्चिमका धेरै क्षेत्रमा सँगसँगै जाँदा झलारीमा कालो मोसो दलिने मध्ये म पनि हुँ। यो जुन खालको आन्दोलन लोकतान्त्रिक पद्धतिको निम्ति आन्तरिक रूपबाट पञ्चायतैभित्र सुधारको आन्दोलन सूर्यबाजीले गर्नुभएको छ, त्यो इतिहासले बिर्सिन सक्दैन र बिर्सिनु पनि हुँदैन। त्यो उहाँको योगदान छ। उहाँका अरू पक्षहरू के के छन् त्यो आफ्नो विश्लेषणका कुरा हुन्, म त्यतातिर प्रवेश गर्न चाहन्न। उहाँको स्मृतिमा उहाँले जुन योगदान पुर्याउनु भएको छ त्यता मात्रै म सीमित हुन चाहन्छु। त्यसका अत्यन्त ठुलो योगदान उहाँले दिनुभएको छ। यो अब कतिपय साथीहरूलाई चित्त नबुझ्ला, मैले जस्तो बुझेको छु त्यस्तै भने। 2017 सालपछि सबै डेमोक्रेटिक मुभमेन्ट राजनीतिक आन्दोलन नेतृत्व काङ्ग्रेसले गरिरहेको थियो। त्यो दिल्लीमा, कलकत्तामा, बनारसमा, इन्डियाका विभिन्न भागमा बसिरहेको थियो र भारतीय तत्कालीन सरकारको पनि लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने राजनीतिक कूटनैतिक दबाब आफ्नो ढङ्गले थियो। त्यसकारण तत्कालीन अवस्थाको नेपालको पञ्चायती राष्ट्रवाद, भारत विरोधीवाद र नेपाली कङ्ग्रेस विरोधवादमा चाहिँ नि उमार्न खोजिएको थियो। कङ्ग्रेस विरोधवादमा अराष्ट्रिय तत्त्व काङ्ग्रेसलाई भन्ने र राष्ट्रियताको नाममा काङ्ग्रेसलाई लखट्ने जुन खालको प्रवृत्ति थियो र त्यो प्रवृत्तिले पञ्चायतमा वास्तवमा भन्ने हो भने बीपीले धेरैचोटि भन्नुभएको छ अडिट फर्मुलाको सम्बन्धमा, त्यो सिद्धान्त चाहिँ नि क्षमा पाउँ, त्यो इतिहासको कुरा भयो। धेरै कम्युनिस्ट साथीहरूलाई त्यो सुटेबल भयो पञ्चायतभित्र बसेर पञ्चायत मार्फतै कब्जा गर्नुपर्छ भन्ने कम्युनिस्ट आन्दोलनको एउटा पक्ष त्यत्र सरिक भयो भने भारतको विरोध र काङ्ग्रेसलाई विरोध गर्न साथ यो राष्ट्रवादी भनेर दरबारभित्र जुन ढङ्गले चाहिँ प्रभाव पारेर तिनीहरूले दरबारबाट तत्कालीन पञ्चायतबाट फाइदा लिए, त्यसमा सूर्यबाजीले जहिले पनि उहाँ पञ्चायतका आफ्ना आदर्श र दरबारसँग उहाँको सम्बन्ध आफ्नै होला, आफ्नै थियो, तर होइन यो त कम्युनिस्टहरूले यसलाई कब्जा गर्न लागे, कसरी डेमोक्रेटिक फोर्सेसलाई पनि यहाँ इन्हान्स गरेर अगाडि लिएर जाने भनेर पञ्चायतभित्रको पनि पञ्चायत बाहिरका पनि लिबरल डेमोक्रेटिक फोर्सेसलाई एकीकृत गर्ने र कोअर्डिनेसन गर्ने काम चाहिँ नि उहाँले पञ्चायतमा जुनसुकै पदमा रहँदा आन्दोलनकारी पञ्चायतभित्रको सुधारवादी आन्दोलनको क्रममा होस् या सत्तामै बस्दाखेरि पनि होस्, उहाँको प्रायोरिटी चाहिँ पञ्चायतमा भएको मध्ये नि कुन चाहिँ लिबरल माइन्डेड छ, को अलिकति लोकतान्त्रिक एट्याचमेन्ट र हिस्ट्रीसँग गाँसिएको मान्छे छ, त्यस्तो मान्छे खोज्ने प्रवृत्ति मलाई थाहा छ। सुनिलजी यहाँ हुनुहुन्छ, उहाँ त विदेशमा हुनुहुन्थ्यो त्यो बेला। यो लिबरल एप्रोचमा उहाँलाई धेरै सहयोग गर्नेहरूमध्ये हामी राजनीतिक रूपबाट त छँदै थियौँ। म अहिले सुरेन्द्रराज शर्मालाई सम्झन्छु। सुरेन्द्रराज शर्मा पूर्व सचिव, सञ्चार सचिव के हुनुहुन्थ्यो, उहाँको मेरो धेरैचोटि चाहिँ नि यसरी जानुपर्छ, उहाँलाई यसरी भन्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो। त्यो बेलामा चाहिँ नि द्वैत शासनको कुरा मात्र होइन, भूमिगत गिरोहको कुरा चाहिँ नि वास्तवमा उजुहाउने मध्ये अब यो आफैले आफैलाई दाबी गरे जस्तो हुन्छ, सुरेनजी मरिहाल्नुभयो, हुनुहुन्न उहाँ। हामीले बसेर चाहिँ भनेपछि उहाँले फ्याट्टा अर्को दिन भूमिगत गिरोह भनेर त्यसलाई नामाकरण गर्नुभयो। यो संविधानका परिधि वैधानिकता भन्दा भित्रै बसेर शासन सत्ता सञ्चालन गर्ने कुरा अहिले पनि यथावत छ। चाहे राज्य सञ्चालनको कुरा होस्, चाहे संसद सञ्चालनको कुरा होस्, चाहे पार्टी सञ्चालनकै कुरा होस्, यो चाहिँ नि कब्जा चाहिँ नि वैधानिक प्रक्रिया भन्दा नि भूमिगत प्रक्रियाले अहिले पनि जुन कब्जा हुने परिस्थिति छ त्यसले डेमोक्रेसी र रुल अफ ललाई इन्हेन्स गर्ने अथवा अगाडि बढाउने काम गर्दैन।
भन्ने मेरो विश्वास हो। डेमोक्रेसी र रुल अफ ल, लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, यो प्रक्रियाको नाम हो, यो प्रवृत्तिको नाम हो। लोकतन्त्रलाई पद्धति, प्रक्रिया र यसको मूल्यसँग चाहिँ जोडेर सँगसँगै लिएर जान सकेन भने त्यसले चाहिँ नि सही ढङ्गले चाहिँ हामी निष्कर्षमा पुर्याउन सक्दैनौँ। अहिले राष्ट्रिय परिस्थिति, क्षमा पाऊँ, अत्यन्त वरिष्ठ साथीहरू हुनुहुन्छ, त्यतातिर उन्मुख छ। आम जनतामा निराशा छ, असन्तोष छ, यथास्थितिको विरोधमा छ। यथास्थिति भन्नाले त्यसलाई कुनै व्यवस्था भन्दा पनि अहिलेको अवस्थाको विरोधमा भनेर म लिन्छु। र व्यापक रूपबाट देखिएको जुन वर्तमान शासन सत्ताका वरपरको लुटतन्त्र छ, लुटतन्त्रबाट देश वास्तवमै असन्तोष छ र त्यसैले जहाँ जुन बेला पनि निराशा, असन्तुष्टि र त्यो असन्तुष्टिबाट अराजकता, अराजकताबाट विद्रोहतिर उन्मुख जुन खालको परिस्थिति देखिएको छ त्यसलाई सम्हाल्नुपर्ने अहिलेका सम्पूर्ण राजनीतिक पक्षहरूको आवश्यकता छ। अहिले हामी जति सहिलोसँग लिइरहेछौँ, राष्ट्रिय अवस्था त्यति सहिलो छैन। चाहे आर्थिक दृष्टिकोणले तपाईँ भन्नुहोस्, आर्थिक दृष्टिकोणले हामी अत्यन्त गए गुज्रेको र कुन दिन असफल राष्ट्रतिर उन्मुख घोषणा गर्ने हुने परिस्थितितिर उन्मुख छौँ भने अन्तर्राष्ट्रिय परिस्थिति त्यत्तिकै जटिल र चुनौतीपूर्ण हाम्रो अघिल्तिर छ। अहिले तत्कालै नदेखिया होला, यहाँ धेरै अन्तर्राष्ट्रियविद र मभन्दा धेरै बुद्धिजीवी, मलाई पढाउने प्राध्यापक साथीहरू पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय परिस्थिति द्वितीय विश्वयुद्धपछि रुस र अमेरिकाको बिचको तिक्तता र ध्रुवीकरणको सम्पूर्ण इपिसेन्टर चाहिँ युरोप थियो। नेपालमा कहिलेकाहीँ बाछिटा पर्थ्यो। अहिले रुस र चीनको बिचको द्वन्द्वको भूभाग हामी छौँ। र त्यति मात्रै होइन, हिजो रुस र अमेरिकाको द्वन्द्वमा चीन रुससँग एलुफ थियो, अलग थियो। अहिले चीन र रुस एक ठाउँ छन् भने एक नम्बर विश्व शक्ति र विश्व शक्तिमा इमर्जिङ रूपबाट अगाडि बढिरहेको 2 नम्बर विश्व शक्ति र 8औँबाट 5औँ हुँदै चन्द्रयान पछि चाहिँ 4औँ भनेर भनिन थालेको चौथो शक्ति भारत, ती बिचको द्वन्द्वको महासागरमा हामी छौँ। हामीले कहिल्यै पनि कमसेकम परराष्ट्र नीतिलाई राष्ट्रिय सहमतिको साझा दस्तावेज बनाउनु भन्ने कुरामा गम्भीर भएनौँ। मैले संशोधन धेरैचोटि प्रस्तुत गरेको भने अर्कोतिर ऋणको भारी, भ्रष्टाचारको महामारीले जुन खालको परिस्थिति छ र अहिले राम्रोसँग हेर्ने हो भने सरकार न सरकार जसरी चलाउन सकेका छौँ हामीले, न संसद संसद जसरी उत्पादक रूपले चल्न सकेका छ, न पार्टीहरूले वैधानिक रूपले विधिवत रूपले चलेको छ। त्यहाँ पनि हरेक पार्टीभित्र एउटा गिरोहले सलबलाउने र त्यसलाई नै अन्तिम निष्कर्षमा पुर्याउने खालका प्रवृत्तिहरू देखा परेका छन्। मैले एक ठाउँ मात्रै भने होइन। यो दृष्टिकोणले धेरै कुराहरू उहाँले भनेको एउटा परिप्रेक्ष्यमा होला, तर अहिलेको परिप्रेक्ष्यमा पनि यसलाई कसरी लिन सकिन्छ। अब उहाँले भूषणजीले मलाई चाहिँ नि बृहत डेमोक्रेटिक युनिटी अथवा लोकतान्त्रिक एकताको सम्बन्धमा राख्नुभयो। धेरैचोटि सूर्यबाजीसँग कुराकानी हुन्थ्यो, यो टोटल डेमोक्रेटिक बृहत यो ब्रोडर डेमोक्रेटिक एलायन्सको नेतृत्व चाहिँ काङ्ग्रेसले गर्नु पर्यो भनेर उहाँले बारम्बार मसँग भन्ने गर्नुहुन्थ्यो। त्यसमा हामीमध्ये धेरै मान्छेहरू उहाँसँग एक्लै बसेर के अरे गिरिजाउ र सूर्यबाजीसँग बसेर हामीले एकै ठाउँ आयोजना गरे मैले हो बसेर कुराकानी भएको र उहाँ चाहनुहुन्थ्यो कि यो डेमोक्रेटिक एलायन्स चाहिँ नि ले एउटा गति लियोस् भनेर। अहिले पनि जुन खालको राष्ट्रिय राजनीतिक परिस्थिति विकसित भएको छ, हाम्रो पार्टीको सभापति यहाँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसको लामो इतिहास बोकेको हो, 104 वर्षको राणा शासनको दासताको जन्जिर मात्रै तोडे होइन, 238 वर्षको निरङ्कुश राजतन्त्रको विरोधमा निरन्तर सङ्घर्ष गरेको हो। र त्यति मात्रै होइन, 13-14 वर्षको हिंसात्मक रक्तरञ्जित अवस्थाबाट देशलाई शान्ति दिने यो पार्टी अहिले जुन परिस्थितिमा छ, यसले ब्रोडर डेमोक्रेटिक एलायन्सको अम्ब्रेलाको रूपमा काम चाहिँ नि जे सूर्यबाजीले त्यो बेला सोच्नु भएको थियो त्यो अहिले पनि त्यत्तिकै आवश्यकता छ भन्ने मेरो चाहिँ दृष्टिकोण छ। मेरो सभापतिसँग आग्रह पनि हो, किनभने त्यो ब्रोडर डेमोक्रेटिक अम्ब्रेलाभित्र आफ्ना आफ्ना दृष्टिकोण र आफ्ना आफ्ना विचार होला, एउटै पार्टी भन्ने कुरा होइन। तर अहिलेको वस्तुगत परिस्थितिमा एउटा न्यूनतम सहमतिको बिन्दु डेमोक्रेटिक यो राष्ट्रिय राजनीतिक पार्टीहरू, राष्ट्रिय राजनीतिक व्यक्ति, शक्ति सबैलाई समेटेर नेपाली कङ्ग्रेस हरेक क्राइसिसलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्छ र गरेर पनि आयो अहिलेसम्म इतिहासमा।
त्यो क्राइसिस म्यानेजमेन्टको नेतृत्व फेरि नेपाली कङ्ग्रेसले गर्नुपर्ने आवश्यकता छ र सूर्यबाजीले निरन्तर रूपबाट यो डेमोक्रेटिक अलायन्सलाई अगाडि बढाउनुपर्छ है, नत्र परिस्थिति चाहिँ नि दिन प्रतिदिन एन्टी डेमोक्रेटिक वेबमा चाहिँ देशलाई लान खोजिया छ र त्यो नेतृत्व चाहिँ काङ्ग्रेसले गरे मात्रै गरिन्छ भन्ने उहाँको जुन सोच थियो त्यसलाई अहिले मलाई त विषय नै त्यही दिनुभएको छ। खुसी लाग्यो। धेरै कुरा भन्नु थियो, सभापतिजी हुनुहुन्छ, आज हाम्रो संसदको अन्तिम दिन, सकेसम्म 11 बजी भित्र पुग्नु पर्थ्यो। मलाई धेरै साथीहरूको, अब वक्ता साथीहरूको पनि र धेरै यहाँ जति उपस्थित हुनुभएको छ, मैले सकेसम्म व्यक्तिगत रूपले सबैलाई भेटेँ। सबै मेरा अत्यन्त चिरपरिचित, जहाँ जो रहे पनि व्यक्तिगत रूपले मित्रहरूसँग भेटघाट भयो। बडो खुसी लागेको छु यो अवसर प्रदान गरेकोमा। म सम्पूर्ण साथीहरूलाई 2080 समाप्त गरेर हामी 81मा प्रवेश गरेका छौँ। वर्ष परिवर्तन खालि भित्तामा राखेको क्यालेन्डरको परिवर्तन मात्र होइन, तात्विक रूपले त्यो गएका वर्षमा भएका असल खराब चिजका विश्लेषण गर्ने, समीक्षा गर्ने र त्यसबाट नयाँ यात्रा कसरी प्रारम्भ गर्ने र के प्राप्तिको निम्ति गर्ने भन्ने सोच विकास गर्ने पनि अवस्था हो यो। हामीले 2080मा जे खालको व्यथिति, अव्यवस्था, विकृति र मानिस व्यापक रूपबाट जनतामा असन्तुष्टि देखेका छौँ, त्यसलाई निराकरण गर्दै बृहत लोकतान्त्रिक एकता कायम गर्ने र एउटा नयाँ बाटोमा अगाडि बढाउनको निम्ति हामीले सफलता प्राप्त गर्नु अनिवार्य जस्तो मैले देखेको छु। र म व्यक्तिगत रूपबाट पनि सम्पूर्ण साथीहरूको व्यक्तिगत जीवन सुख, शान्ति, समृद्धि र उन्नतिको हार्दिक शुभकामना साथ म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब म माननीय प्रदीप यादव, पूर्व मन्त्री, जनता समाजवादी पार्टी, राजनीतिक समावेशिताका बारेमा स्वर्गीय सूर्यबहादुर थापाको दृष्टिकोणका बारेमा प्रकाश पारिदिनलाई हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय सूर्यबहादुर थापा नेपालका राजनीतिज्ञ इतिहासमा एउटा महान नेताको रूपमा हामीले चिन्ने गर्छौँ। उहाँको जीवनशैली, उहाँको बारेमा हामी पढेको पनि छौँ र सँगै काम गर्ने मौका पनि पाएका छौँ। राणा शासनदेखि पञ्चायती व्यवस्था हुँदै, बहुदलीय व्यवस्था हुँदै संविधान सभाका सम्म यात्रा गरिसक्नुभएका साहसी नेता र जनताको मुडको पहिल्यै पहिचान गर्ने नेताको बारेमा मलाई धेरै बोल्नु छैन। मैले दुई चारवटा कुरा मात्र म राखेर तपाईँहरूसित बिदा हुन्छु। मलाई याद छ, मलाई सम्झना छ कि म 9 कक्षामा पढ्थेँ वीरगन्जको सिद्धार्थ माविमा र त्यो बेला भर्खर भर्खर बहुदल आएको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी दर्ता गरेर सूर्यबहादुरजी वीरगन्ज जानुभएको थियो। वीरगन्जको बस पार्कमा उहाँको सभा थियो। त्यो बेला नयाँ नयाँ बस पार्क बनेको थियो र म 9 कक्षामा पढ्थेँ। त्यो बेला र अहिलेको बेलामा धेरै फरक हुन्छ। अहिलेको 9 कक्षाको विद्यार्थी र पहिलाको 9 कक्षाको विद्यार्थीलाई धेरै फरक छ। अहिले धेरै ज्ञान हुन्छ, पहिला त्यति ज्ञान हुँदैन थियो। पार्टी के हो मलाई थाहा थिएन। बहुदल आएको थियो, अलिअलि होस छ। झन्डा लिएर, रातो निलो झन्डा लिएर सडकमा नागरिकहरू खुसी मनाउन गएको थियो, त्यो पनि याद छ, सम्झना छ। त्यो बेला नेवी सङ्घका र केही अखिलका विद्यार्थीहरूले केही सदस्यता काट्थ्यो हाम्रो 9 कक्षा र 10 कक्षाको विद्यार्थीहरूलाई। सदस्यता ल्याउँ, सदस्यता के हो मलाई थाहा थिएन। हामी लिए पनि, नेवी सङ्घको मैले लिएको थिएँ सदस्यता 9 कक्षामा, त्यो विद्यार्थीहरूलाई दिएको थियो। र त्यो बेला एउटा ठाकुरराम क्याम्पस वीरगन्जमा जुन छन् त्यहाँका सिनियर विद्यार्थीका नेताहरू हाम्रो स्कुलमा आयो र 9-10 को कक्षाको विद्यार्थीहरू सबैजना हिँड्नुपर्छ है, त्यो पञ्चहरूको यहाँ भेला भइरहेछ, ठोक्नुपर्छ, हाल्नुपर्छ, झाल्नुपर्छ, ढुङ्गा चलाउनुपर्छ भन्ने सम्झाए। त्यति त्यति याद छ मलाई, त्योभन्दा बढी याद छैन।
हामी गए, म स्कुल ड्रेसमा गएँ, म जस्तै अरू पनि विद्यार्थीहरू हामी गए र बस पार्कमा हामी पहिल्यै पुगेँ। पहिला पुग्दाखेरि अब हामी त्यहाँ भाषण सुरु भयो, तर हामी त सानो सानो विद्यार्थी, हामी त मजाले उभिएर सुन्न लागे। म त्यो भाषणमा सुन्न गएको थिएन, हामीले त्यो ढुङ्गा चलाउन गएको थियौँ। तर उहाँको उदारवादको नीति मलाई याद छ। त्यो बच्चाको उमेर, धेरै कुराको सम्झना मलाई छैन, ज्ञान छैन, तर त्यो बच्चा उमेरको मलाई याद छ। उहाँको जब भाषण सुरु भयो त म यहाँ भाषण गर्दा मेरो रौँ पनि माथि उभिरहेको छ। निश्चित रूपमा त्यो बेला पनि मलाई त्यो उहाँको प्रेरणाले मेरो दिल जितेको थियो, सानो बच्चाले पनि दिल जितेको थियो र म उहाँको फ्यान भएको थिएँ। र केही बेरमा पछाडिबाट हुल आयो, डाङडुङ डाङ ढुङ्गा चल्न लाग्यो, प्रहरीहरू आँसु ग्यास चलायो, अनि त्यहाँ तितर बितर भयो, हामी पनि भागे, आँखामा पानी खस्न लाग्यो, त्यो टियर ग्यासको। र त्यो बेला म बालिग पनि भएको थिएन, तर म सबभन्दा पहिले राजनीतिक पार्टीको कुन सदस्यता लिएँ र मतदाता भएँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको म सदस्यता लिएको थिएँ त्यो बेला। र सदस्यता लिएर 51 सालमा पहिलो मतदान नै मैले गरेको हल्लो छापमा हो, मलाई त्यो याद छ, 2051 सालमा सूर्यबहादुरजीको प्रेरणाले गर्दा। त्यसपछि म राजनीतिकमा सक्रिय भएँ, क्षेत्रीय सभापति हुँदै म लामो समय काम गरेँ। हामी उहाँसित बिचबिचमा थोरै भए पनि भेटघाट कहिलेकाहीँ हुन्थ्यो। मलाई याद छ उहाँले जहिले पनि मधेस र मधेसीलाई बढाउनुपर्छ, मधेसी महिलालाई अगाडि बढाउनुपर्छ, किनकि त्यहाँका महिला पिछडिएका थिए, मधेसी पिछडिएका थिए भन्ने उहाँको सोच हुन्थ्यो। मलाई याद छ कि पूर्व मन्त्री हामी जसपामै हुनुहुन्छ रेणु यादवजी, उहाँलाई म रेणुजीसँगै मालीगाउँको घरमा गएको थिएँ। ल रेणु, ल तिमीलाई छोडी तिमीलाई म मन्त्री बनाउँछु। तर जब उहाँको समय आयो त रेणु यादवजीले पहिलोचोटि मधेसबाट प्रतित्व हुने गरी उहाँले मन्त्री पनि बनाउनु भएको थियो, त्यो पनि याद छ मलाई। समावेशताको कति ख्याल राख्नुभएको थियो त्यो कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। निश्चित रूपमा अब त्यो बेला राजनीतिक स्थिरता पनि थिएन र उहाँको सोच आफ्नो खालको मधेस र मधेसीलाई बढाउनु पनि थियो, मधेसी महिलालाई बढाउनु पनि थियो, समावेशतामा पनि उहाँको धेरै ध्यान थियो। तर धेरै कुराको चाहिँ अब सपना रहे तापनि पुरा हुन सक्दैन। त्यो बेला निश्चित रूपमा मधेसी र मधेसी जनताको सम्पूर्ण अधिकार त पुरा भएन, मधेस मुभमेन्ट पछि पुरा भयो। मधेसी महिलालाई उहाँले अगाडि बढाउन कोसिस गर्नुभएको थियो, त्यसको त्यो हेरेर धेरै महिलाको प्रेरणा भयो र धेरै महिला चाहिँ राष्ट्रिय राजनीतिकमा आयो, जुन आज मधेसी महिलाको राजनीतिकमा कमी छैन। एक से एक साहसी महिलाहरू अहिले राजनीतिकमा आइसकेका छन्। निश्चित रूपमा सूर्यबहादुरजीको एउटा त्यो प्रेरणा थियो, त्यो उहाँको चाहिँ एउटा विचारले गर्दा हामी थिए। आज म जसपामा छु तर लामो समय मैले राप्रपामा काम गरेँ। त्यसकारण उहाँसित मेरो कहिलेकाहीँ हमेसा त होइन, तर कुनै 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 बेला हामीलाई भेट गर्ने मौका पाउँथ्यो। तर जुन बेला मौका पाउँथ्यो र उहाँको जुन आवाज थियो, त्यो बुलन्द आवाज, त्यो बोल्ने क्षमता, क्यापेसिटी, सायद त्यो गुण मेरोमा पनि थोरै बहुत पक्कै पऱ्यो होला, मैले विश्वास लिन्छु त्यो कुराले। र जुन संस्कार उहाँले दिएर जानुभयो हामीलाई, र त्यो संस्कार सायद जीवनभरि काम लाग्छ भन्ने मैले बुझेको पनि छु। त्यो संस्कारले गर्दा आज हामी संस्कारी रूपमा आफूलाई परिचय पनि दिन्छौँ हरेक ठाउँमा। निश्चित रूपमा सूर्यबहादुरजीको जीवनी, उहाँले गरेको नेपाली राजनीतिकमा उहाँको योगदान र जनताको मुड, देशको मुड कस्तो हुन्छ भने पहिले नै पहिचान गरिहाल्ने र मधेसलाई अधिक माया गरेको कारण सूर्यबहादुरजीको देनले गर्दा मधेसमा जब राष्ट्रिय प्रजातन्त्र पार्टीको उदय भएपछि जब मधेसमा राप्रपाका नेताहरूले जब गए भने मधेसमा ठुलो पार्टीको रूपमा पनि राप्रपाको उदय भएको थियो। तर अब विभिन्न कारणले गर्दा, नेताजीहरूको आफ्नै कारणले गर्दा टुक्रा टुक्रा भएर पार्टी कमजोर हुँदै गयो र हामी 63 पछि मधेस मुभमेन्टमा सक्रिय भए, मधेसी जनताको अधिकारको लागि, मधेसी महिलाको अधिकारको लागि, समावेशताको लागि, समानुपातिक समावेशीको लागि र अहिले हामी जसमा भएर काम गरिरहेका छौँ। तर सूर्यबहादुरजीको योगदानलाई हामीले कहिले बिर्स्न सक्दैन। अन्तमा पुनः मैले स्वर्गीय दिवंगत पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब म स्वर्गीय सूर्यबहादुर थापाले आफ्नो राजनीतिक जीवनमा सहकर्म गर्नुभएका केही राजनीतिज्ञहरूमध्ये एक प्रमुख पात्र डाक्टर प्रकाश चन्द्र लोहनीलाई सूर्यबहादुरजीको सम्झनामा आफ्नो मन्तव्य व्यक्त गर्नलाई आग्रह गर्दछु।
सर्वप्रथम त स्वर्गीय सूर्यबहादुर थापाप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सूर्यबहादुरजीलाई मैले 30-35 वर्ष विभिन्न भूमिकामा देखेँ र उहाँको बारेमा मलाई के लाग्छ भने उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। एउटा पक्ष मात्रै होइन, थुप्रै पक्षहरू भएको मान्छे। राजनीतिक रूपमा उहाँसित कतिपय समयमा म विरोधमा पनि रहेँ, कतिपय समयमा उहाँसित एकदमै नजिक भएर उहाँको विश्वास लिएर काम पनि गरेँ। राजनीतिक रूपमा सूर्यबहादुरजी त्यो बेलामा राष्ट्रिय पञ्चायत थियो। राष्ट्रिय पञ्चायत इफेक्टिभ एउटा लेजिस्लेचरको रूपमा अझ अगाडि बढोस् र जो प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्रीले ओभरअल राजाको निर्देशनमा काम गर्ने कार्यकारी अधिकार राष्ट्रिय पञ्चायतलाई विश्वासमा लिएर त्यसले काम गर्ने अधिकार पाउनुपर्छ, काम गर्न त्यसलाई दिनुपर्छ भन्ने यो अवधारणाको प्रतिनिधित्व गर्नुहुन्थ्यो। यो इन्स्टिट्युसनलाई अलिकति बलियो बनाएर लगौँ, यसलाई इफेक्टिभ गरौँ, प्राइम मिनिस्टरको इन्स्टिट्युसनलाई विधायिकापट्टि बढ्ता जिम्मेवार गराएर लैजाउँ भन्ने नै उहाँको चिन्तन थियो। र मलाई लाग्छ उहाँको पोलिटिकल लेगेसी हेर्दाखेरि यो उहाँको कन्ट्रिब्युसन लास्टिङ लेगेसी उहाँको त्यही हुन्छ। त्यही नै कारणले हो सूर्यबहादुरजीलाई त्यो बेलामा संसदमा अथवा त्यो बेलाको विधायिकामा पञ्चायतमा उहाँले म छोड्दिनँ, पदबाट म छोड्दिनँ, बरु विधायिकामा गएर भोटिङ गराउँछु भन्ने चाहिँ पहिलो काम चाहिँ गरे सूर्यबहादुरजीले हो। त्यो यो धारणाको अभिव्यक्ति कि यो इन्स्टिट्युसनप्रति मेरो जिम्मेवारी हो, यो इन्स्टिट्युसनलाई इफेक्टिभ गराउनुपर्छ भन्ने उहाँको दृष्टिकोण थियो। र भोटिङ पनि भयो त्यो बेलामा, भोटिङमा हार्नुभयो, तर एउटा परम्परा चाहिँ सुरुवात चाहिँ कि प्राइम मिनिस्टरलाई चेन्ज गर्ने भन्ने कुरा चाहिँ विधायिकाको अधिकारको कुरा हो त्यो भन्ने त्यो इस्टाब्लिस गर्न खोजेको थियो। त्यो एउटा ठुलो पोलिटिकल कन्ट्रिब्युसन हो नेपालको डेमोक्रेसीको मुभमेन्टमा, डेमोक्रेटाइजेसनको मुभमेन्टमा थियो। दोस्रो कुरा, मैले सूर्यबाजी आँटिलो मान्छे हो, आँटिलो मान्छे हो र मेहनत गर्न सक्ने मान्छे हो। मलाई सम्झना छ, हामी यो इटम बहालमा 2026 सालतिर हो क्यारे, सायद तपाईँहरूमध्ये धेरै त यहाँ जन्महरू पनि भएको थिएन होला। बोल्दाखेरि हामीले यो तरिकाले जुन तरिकाले गइराखेको छ त्यो बेलामा यो चल्दैन हो, यसलाई परिवर्तन गर्नुपर्छ भनेर उहाँले पनि बोल्नुभएको थियो, म पनि थिएँ, हाम्रो कृष्णप्रसाद भण्डारीजी पनि हुनुहुन्थ्यो, रत्नप्रसाद खरेल, हामी चारजनाले बोलेका थियौँ। 3-4 हजार मान्छे हुनु त्यो बेलामा त ठुलो कुरा थियो। त्यसपछि हामीलाई झ्यालखाना लगियो, 1.5 वर्ष म पनि बसेँ नक्खु। तर त्यो बेला म सूर्यबाजी र हामी चाहिँ 14 महिना सँगै बस्यौँ। अनि त्यो बेला एउटा रमाइलो तपाईँलाई किस्सा पनि सुनाउँ। त्यो बेलामा काङ्ग्रेस र कम्युनिस्टहरू पनि थुप्रै मान्छेहरू त्यहाँ सुरक्षा कानुन अन्तर्गत रहेका थिए। काङ्ग्रेसलाई चाहिँ त्यो बेलामा गोबर भन्दा रहेछन्, भनेको काङ्ग्रेसको कुनै उम्मेदवार कुनै मान्छेलाई पक्रेर लग्यो भने ए गोबरमा गोबर गोबर आयो भन्दा रहेछन्। अनि कम्युनिस्टको गयो भनेदेखि चाहिँ खरानी भन्दा रहेछन्। अब हामी त न गोबर पऱ्यौँ न खरानी पऱ्यौँ, यिनीहरूलाई के भन्ने भन्दाखेरि उनीहरूले शब्दै पाएन तपाईँको। एनिवे, त्यो ठाउँमा उहाँ बस्दाखेरि सूर्यबाजीलाई म देख्थेँ, उहाँलाई एउटा सानो कोठा थियो, उहाँ र रत्नप्रसाद खरेल दुईजना हुनुहुन्थ्यो। बिहान 4 बजे जाँदाखेरि पनि नुहाइधुवाइ गरेर चट्ट चाहिँ किताब लिएर भर्खर जाँच दिन बसेका विद्यार्थीले जस्तो पढेर बसिरहनुहुन्थ्यो। त्यो एउटा गजबको क्षमता थियो। र मैले उहाँलाई भने तपाईँ के पढिराख्नु भएको छ, यस्तो त खुब पढाइ पढाइ गर्नुहुन्छ भन्दाखेरि उहाँले भन्थ्यो म विश्व इतिहास पढ्दैछु भन्नुहुन्थ्यो। भने त्यो सिक्ने सक्ने अथवा चाहिँ सिक्ने लर्निङ गर्नुपर्छ सधैँ भन्ने चाहिँ त्यो भावना बोकेको र कसैप्रति ग्रज नभएको, राजनीतिमा भिड्न पनि सक्ने तर अन the other hand भिडिसकेपछि फेरि कुनै मनमा तुस पनि नलिने त्यस्तो खालको व्यक्तित्व मैले पाएको हो। किनभने मलाई थाहा छ सूर्यबाजीलाई अविश्वासको प्रस्ताव ल्याउँदाखेरि त्यो अविश्वासको प्रस्तावको सबभन्दा समर्थक मै थिएँ, मैले बोलेको थिएँ किन ल्याउनु पर्यो अविश्वास भनेर। तर त्यो बेलामा हाम्रो भनाभन भए, तर त्यसपछि फेरि त्यो सबै कुरा हराएर गयो, हराएर गयो र हामी त्यत्तिकै नजिकबाट काम पनि गऱ्यौँ। र एउटा उहाँसितको पोलिटिकल इस्युमा उहाँले सबभन्दा लिड लिएर जान खोज्नु भएको थियो, त्यो माओवादीसितको वार्ता त्यसलाई कन्क्लुजनमा पुर्याउने, पिसफुल्ली ल्यान्डिङ गराउन खोजेको थिएँ। हापुरे वार्ता, जुन हापुरे वार्तामा म र कमल थापा खटिया थियौँ वार्ता गर्नुको लागि। र त्यो बेलामा हामीले के भने एउटै मात्रै कुरो मान, नेपालमा राज संस्था चाहिँ रहन्छ भन्ने कुरो मान, अरू सबै कुरा संविधानमा हामी परिवर्तन गर्न तयार छौँ। त्यो खालसम्मको आँट लिएर सूर्यबाजीले जानुभएको थियो। हामीले त्यही कुरा भनेका पनि थियौँ, तर त्यो बेला उनीहरू चाहिँ लडाइँ लड्ने मुडमै रहेछन्, मानेनन् त्यो बेला। दोस्रो कुरो, त्यो बेलामा सूर्यबाजीले गिरिजा बाबुलाई चाहिँ जसरी भए पनि यो एउटा कोएलिसनमा लिएर आउने, नेपाली काङ्ग्रेसलाई पनि यो वार्ताको क्रममा नेपाली काङ्ग्रेसलाई पनि लिएर अब एउटा नेसनल रिकन्सिलिएसन गर्नुपर्छ सबै भन्ने चाहिँ त्यो चिन्तन चाहिँ थियो। सायद त्यो चिन्तनमा हामी अगाडि बढ्न सके भए देशको रूप अर्कै हुन्थ्यो होला, तर विभिन्न कारणहरूले त्यो भएन। भन्नुको मतलब जसरी हुन्छ सबैलाई कन्सेन्ससमा लिएर आएर भएको इन्स्टिट्युसनहरूलाई प्रभावकारी रूपमा गरेर राखेर प्रधानमन्त्रीको पदलाई, कार्यकारीलाई इफेक्टिभ, थपना मात्रै नै इफेक्टिभ गराउने, त्यो उहाँ एउटा पोलिटिकल फिलोसफी भन्नुहोस् त्यो थियो र त्यो एउटा उहाँको ठुलो लेगेसी थियो। ब्युरोक्रेसीमा उहाँ सूर्यबाजीको राम्रो पकड थियो। ब्युरोक्रेसीमा समहाउ ब्युरोक्रेसीले उहाँलाई विश्वास गर्थ्यो। प्रशासनले चाहिँ सूर्यबहादुरले नचाहिने कुरा गर्दैनन् र हाम्रो रक्षा पनि गर्छन् भन्ने चाहिँ विश्वास थियो, जुन अहिले छ कि छैन तपाईँहरू आफूलाई थाहा छ। र फरेन पोलिसीमा सूर्यबाजीको के भने हामी सानो देश छौँ, धेरै बल मात्रै गर्न पनि हुँदैन, बुद्धि पनि लगाउनुपर्छ अरूसित कुराहरू त भन्ने भने एकोमोडेटिभ नेपालको राष्ट्रिय हितलाई चाहिँ हेर्नुपर्छ, तर नेपालको राष्ट्रिय हितको परिप्रेक्ष्यमा अरूको हित के छ त्यसलाई पनि हामीले हेरेर अगाडि जानुपर्छ भन्ने रिजनेबल, किनभने म त उहाँको परराष्ट्र मन्त्री पनि भएँ, परराष्ट्र मन्त्री उहाँको होइन, सरी, ए म त तपाईँको भए त। उहाँ पनि काम गर्नु त सहिलो मान्छे हो है फेरि। त्यो उहाँको पर्सपेक्टिभ थियो, मलाई लाग्छ त्यो करेक्ट पर्सपेक्टिभ हो। र लास्टमा 2060 सालमा 11 महिना म अर्थमन्त्री भएँ। अहिले जस्तै त अर्थमन्त्रीहरूको आयु त्यो बेला पनि धेरै थिएन तपाईँको। अहिले त अर्थमन्त्री मात्रै होइन, प्रधानमन्त्रीको आयु पनि 11 महिनाभन्दा पर जाँदैन। अहिलेको त 14 महिना गइसक्नुभयो के अरे। त्यो बेलामा सूर्यबाजीको मैले देख्दाखेरि के भने कसैले नयाँ कुरो ल्याएर यसो गरौँ भनेर भन्यो भने त्यसलाई स्वीकार गर्न सक्ने क्षमता थियो, स्वीकार गर्न सक्ने क्षमता थियो। ल जाउँ, ल गरौँ, ठिक लाग्यो त भनेर आफ्ना कलिग्सहरूलाई आँट दिन सक्ने, विश्वास गर्न सक्ने, क्याबिनेट कलिग्सहरूलाई विश्वास गरेर कलेक्टिभ स्वार्थको लागि अगाडि जान सक्ने क्षमता चाहिँ थियो उहाँको। त्यो 11 महिनाको अर्थमन्त्रीको समयमा मैले उहाँसित काम गर्दाखेरि त्यो बेलामा धेरै काम पनि गऱ्यौँ। त्यही बेलामा हो, तपाईँलाई याद छ कि छैन, नेपालमा पोलिटिकल पार्टिजहरूलाई राज्यले फन्डिङ गर्नुपर्छ, राज्यले फन्डिङ नगर्दाखेरि भ्रष्टाचार बढ्यो, राज्यले फन्डिङ गर्नुपर्छ र त्यो बेला एउटा भोटलाई एउटा राष्ट्रिय एउटा भोटलाई चाहिँ 20 रुपियाँ दाम भनेको थियो चुनावको समयमा। अहिले मलाई लाग्छ अहिले 150 रुपियाँ दाम दिए पनि हुन्छ। 150 रुपियाँ दाम दियो भने काङ्ग्रेसलाई कति 40-45 करोड आउँछ, कम्युनिस्टलाई 40-45 करोड आउला, हामीलाई पनि आउला 5-7 करोड। त चुनावमा सबभन्दा प्रेसर नेतालाई पर्छ पैसाको, सबैले मागिराखेको हुन्छ। त्यो बेलामा उसको खुट्टालाई अलिकति दह्रो गराउनको लागि राज्यले दिनुपर्छ र पार्टी चलाउन पनि दिनुपर्छ। पार्टी चलाउन पनि त्यो बेला एक भोटको 2 रुपियाँ दाम भनेको थियौँ, अहिले एक भोटको 20 रुपियाँ दाम दिए हुन्छ। पार्टी चलाउनु पनि, पार्टी नभइकन पोलिटिक्स डेमोक्रेसी चल्दैन। वान पार्टी सिस्टममा पनि दिया हुन्छ, वान पार्टी सिस्टममा स्टेटले फन्डिङ गरे हुन्छ, त मल्टी पार्टी सिस्टममा पनि यो इन्स्टिट्युसन डेमोक्रेसीको लागि पोलिटिकल पार्टी नभई हुँदैन। इन्स्ट्रुमेन्टै त्यही हो, त्यसलाई बलियो गर्नुपर्छ, त्यसलाई दह्रो पार्नुपर्छ, त्यस कारण त्यसको फन्डिङमा राज्यले ध्यान दिनुपर्छ भन्ने यस्ता कुराहरूमा यो वाज टोटली सपोर्टिभ। त्यही कुरा त्यही भएर नै राख्यो हामीले त्यहाँ। थुप्रै अरू कुराहरू पनि थियो, म तपाईँहरूको यसमा जान चाहन्न, तर ओपन माइन्ड भएको मान्छे हो र नयाँ कुरालाई स्वीकार गर्न सक्ने मान्छे हो। त्यसैले यस्तो व्यक्तिसित अब काम गर्ने मौका पनि पाइयो। अब यहाँ हुनुहुन्न, उहाँ जाने अगाडि तपाईँको उहाँको जन्मदिन थियो, जन्मदिनमा म पनि गएको थिएँ। त्यो बेला हाम्रो अलिक ठाकठुक परेको थियो। अनि उहाँले मलाई देख्ने बित्तिकै के भन्नुभयो, डाक्टर साहब अब म इन्डिया जाँदैछु ट्रिटमेन्टको लागि, त्यहाँबाट आएपछि तपाईँ हामी फेरि काम गर्नुपर्छ है भनेर त्यत्तिकै जोसको साथ भन्नुभएको थियो। त्यो त हुनु पाएन, तर एउटा पोलिटिकल लेगेसी नेपालमा इस्ट्याब्लिस गरेर जानुभएको छ र एउटा उदार दिलको, अरूको कुरा सुन्न सक्ने, कसैप्रति पनि पूर्वाग्रह नराख्ने, कसैप्रति पनि पूर्वाग्रह नराख्ने र आफूलाई आलोचना गर्ने मान्छेलाई पनि फेरि त्योसित पनि त्यत्तिकै नजिक भएर काम गर्न सक्ने त्यो एउटा विशेष खुबी भएको व्यक्ति हुनुहुन्थ्यो। मलाई लाग्छ अहिले देशमा पूर्वाग्रह नराख्ने, सबैलाई समेटेर लिने, सबैलाई मिलेर लैजाने एउटा परिस्थिति आवश्यक छ अहिले। एउटा स्थितिको एउटा त्यस्तो त्यो कल्चरको अहिले आवश्यक छ। किनभने हेर्नुहोस्, म अन्तिममा धेरै बोल्न चाहन्न, एकातिर चीन छ, एकातिर भारत छ, र यो दुईटा देशमा तिनवटा कुराको समानता छ। एउटा समानता के छ भने त्यो दुईटै देशमा पोलिटिकल स्टेबिलिटी छ। भारतमा 10 वर्ष भयो एउटा पार्टीले मेजोरिटी लिएर शासन गरेछ, मान्छेमा आशा जगाउन सकेको छ, अब हाम्रो दिन आयो भन्ने भारतीयहरूमा परेछ, our days are here भन्ने चाहिँ परेछ। चाइना आफै पनि अब हामी विश्व शक्ति भयौँ भनेर आएको छ र पोलिटिकल स्टेबिलिटी भएको देश छ। दुईटै देशमा पोलिटिकल स्टेबिलिटी छ। दोस्रो कुरो, दुईटै देशमा आर्थिक विकास तीव्र गतिले भएको छ। भारतमा 7% आर्थिक विकास भने नर्मल भएको छ। 7% दरले अहिले भारतको अहिलेको आम्दानी अर्को 25 वर्षमा $15,000 पुग्न सक्छ। 25 वर्ष भने धेरै लामो समय होइन। त्यसैले दुईटै देश आर्थिक रूपमा सम्पन्न, एउटा शक्ति सम्पन्न राष्ट्रको रूपमा गइरहेछ। तेस्रो कुरो, दुईटै देशमा राष्ट्रियता असाध्यै बलियो शक्तिको रूपमा आएको छ। भारतमा भारतीय राष्ट्रियताको नयाँ परिभाषा आएको छ अहिले। चाइनामा माओ मात्रै होइन, अब कन्फ्युसियस पनि त्यत्तिकै महत्त्वपूर्ण भएको छ। यो परिवेशमा हामी राजनीतिक रूपमा अस्थिर, आर्थिक रूपमा कमजोर र आफ्नो राष्ट्रिय हितको पक्षमा खुट्टा कमाउने स्थितिमा हामी पुग्यौँ भने अथवा पुग्दैछौँ, त्यस्तो स्थितिमा हामी के होला? दुईटा ठुल्ठुला घरहरू दरबारको बिचमा तपाईँ एउटा फुसको छाप्रोलाई पनि राम्रो संरक्षण गर्न नसक्ने स्थितिमा त हामी पुग्दै छैनौँ। यसमा एकले अर्कोलाई आलोचना गर्ने होइन। मैले देखेँ ह्यान्ड्स आफूले आफूलाई, हामी सबैले कसैले कसैलाई निषेध नगरेर एउटा देशमा राजनीतिक स्थिरता र आर्थिक विकासको एउटा नयाँ राजमार्गको परिकल्पनामा सहमति हुनुपर्ने आवश्यकता छ। मलाई लाग्छ सूर्यबाजीको यहाँ हुनुभएको भएदेखि सूर्यबाजीले यो कुरालाई समर्थन गर्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। धन्यवाद।
अब म नेपाललाई विभिन्न अन्तर्राष्ट्रिय कवि सम्मेलनहरूमा समेत प्रतिनिधित्व गरिसकेकी कवयित्री जुनु घिमिरेलाई सूर्यबहादुरजीसँग सम्बन्धित दुई पङ्क्ति सुनाउनका लागि आग्रह गर्दछु।
म जुनु घिमिरेको तर्फबाट नमस्कार। मेरो कविताको शीर्षक रहेछ दृष्टान्त पुरुष। जन्मे पूर्व पहाडमा तर उनी छोरा भए देशका, एकै सूर्य समान ज्योति उनको माथा रहे देशका। अप्ठ्यारो जब देशमा हुन गयो चट्टान भई देखिए, भन्नेले जति जे भने पनि उनी दृष्टान्त भई लेखिए। खोजिन्थ्यो जब देशमा, खोजिन्थ्यो जब देश सङ्कट भए एकै थियो नाम जो, उम्दा जोस लिएर कर्मपथमा बढ्ने सदा काम थियो। नेपाली इतिहासमा सहज नै भेटाउने नाम हो, चर्चा गर्न सके बचाउन सके त्यो हुन्छ सम्मान जो। हावाको गतिमा बहन्छ मन यो फेरेर बाटाहरू, खाए अब्जस देश हाँक्नु छ भने बाटो चिनाए बरु। देखेका सपना गराउन पुरा हुन्थे सधैँ तत्पर, नेपाली जनशीर्ष गौरव उनी, सम्मान हुन् आदर। भावी सन्ततिका निमित्त उनले धेरै कुरा अर्पिए, सारा जीवन देशकै प्रगतिमा प्राचार्य झैँ खर्चिए। मान्छे जीवन कालखण्डभरिमा धेरै मरे भन्दछन्, त्यस्तो कर्म गरे मरे पनि सधैँ त्यो सूर्य झैँ बन्दछन्। छोरा भइकन जन्मिएर उनले उच्च बनाए कुल, सोचेनन् कहिले छु उच्च म भनी त्यस्तो गरेनन् भुल। बाँच्छन् एक उमेर मानिसहरू, बाँच्छन् उनी सर्वदा, लेखिन्छन् पुरुषार्थ मानिस भनी आदर्शका भैगडा। लेखिन्छन् पुरुषार्थ मानिस भनी आदर्शका भैगडा। हस्, धन्यवाद।
अब देशको प्रशासन र स्वर्गीय सूर्यबहादुर थापासँग सम्बन्धित आफ्ना अनुभव सुनाउन आउँदै हुनुहुन्छ श्री सूर्यप्रसाद श्रेष्ठ, जो पूर्व सचिव, पूर्व प्रमुख निर्वाचन आयुक्त तथा नेपालको राजदूतका रूपमा पनि आफ्नो सेवा प्रदान गरिसक्नु भएको छ।
मेरो त अब राजनीतिसँग त्यति साह्रो सम्बद्ध हुँदैन यो, मेरो खालि उहाँसँगको एउटा प्रशासनिक सम्बन्धको कुरा। राजनीति धेरैजनाले बोलिसक्नु भएको छ। एउटा राजनीतिकर्मी, एउटा प्रजातन्त्र प्रेमी, एउटा सामाजिक सद्भाव र समन्वय स्थापित गर्ने, राष्ट्रियतालाई सर्वोपरि मान्ने, राष्ट्रिय सार्वभौमिकतालाई सर्वोपरि मान्ने एउटा व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। त त्यो व्यक्तित्वको विषयमा अरू लामो उहाँले आफ्नो किताबमा प्रशस्त लेख्नुभएको छ। मैले देखेँ कुनै इतिहासकार प्राज्ञिकहरूको भन्दा पनि प्रजातान्त्रिक विकासको क्रम उहाँले जुन क्रमबद्ध रूपले चाहिँ व्याख्या गर्नुभएको छ त्यो असाध्यै अद्वितीय जस्तो लाग्यो। राम्रोसँग उहाँले चाहिँ राख्नुभएको छ। खालि मलाई त्यहाँनिर चाहिँ एउटै मात्रै अलिकति खट्किएको कुरा के थियो भने उहाँले उदाङ्ग पारिदिनु भएको छ। 17 सालको जुन परिवर्तन भयो त्यो कुरालाई उदाङ्ग पार्नुभएको छ र उहाँ आफै पनि सरिक थिए भन्नुभएको छ। त्यो चाहिँ उहाँको एउटा उदात्त एउटा फिलिङ हो। त्यति बेलाको परिस्थितिले गर्दा म पनि त्यसमा सरिक थिएँ भन्नुभएको छ। त त्यो एउटा उहाँको उदात्त र सत्य कुरालाई किन छिपाउने भन्ने एउटा मलाई कहाँ कहाँ लागिरहन्थ्यो सधैँ एउटा चाहिँ शङ्का के लागिरहन्थ्यो भने यी तुलसी गिरी, विश्वबन्धुजी, सूर्यबहादुर थापा, ऋषिकेश शाह एकाङ्की भएर चाहिँ त्यति बेला पहिलो क्याबिनेटमा आएका थिए, अरू सबै पछारियो, सूर्यबहादुर थापाले कसरी पछार्यो त यिनीहरूलाई भन्ने चाहिँ एउटा शङ्काको घेरामा म थिएँ। तर उहाँको सम्पूर्ण वृत्तान्त पढ्दै जाँदाखेरि यो उहाँले आफैले स्पष्ट गर्नुभएको छ र एउटा राजकीय राजाको निकटतम सहयोगी र निकटतम व्यक्तित्वको रूपमा उहाँले आफूलाई विकास गर्नुभएको त्यहाँनिर मैले पाएँ। त यो भयो उहाँको चाहिँ राजनैतिक एउटा क्रम र विकास। अर्को कुरा उहाँले चाहिँ प्रशासन, म चाहिँ विशेष गरेर प्रशासनसँग सम्बन्धित छु। उहाँलाई एउटा चाहिँ राजनीतिक खेमामा पनि उदारवादको पक्षमा उहाँले एउटा सक्रिय राजनीति गर्नुभयो र भुक्तभोगी पनि हुनुभयो, दुःख पनि पाउनुभयो, जेल पनि जानुभयो। जेलमा पठाउँदाखेरि म आफै पनि थिएँ, सहअञ्चलाधीश थिएँ जस्तो लाग्छ मलाई। वास्तवमा त्यहाँ किताबमा उहाँले अञ्चलाधीश लेख्नुभएको छ। उहाँको अनसन फुकाउन जाँदाखेरि म सहअञ्चलाधीश थिएँ, मेरै अफिसमा ल्याएर अनि उहाँलाई चाहिँ घर पठाएको पुर्याएको हो। त ती घटनाहरूलाई चाहिँ यसरी विचार गर्दा पछि म सचिव भएँ, उहाँसँग सँगसँगै काम गर्ने धेरै मौका पाएँ मैले। त उहाँलाई सबभन्दा ठुलो च्यालेन्ज त्यति बेलाको अवस्थामा पञ्चायती व्यवस्थाको एउटा क्रमबद्ध एउटा सिलसिला जुन थियो, अञ्चल पञ्चायत, जिल्ला पञ्चायत र गाउँ पञ्चायतहरू जुन थिए, त्यो र अरू प्रशासनिक निकायको एउटा समन्वय कसरी गर्ने भन्ने ठुलो चाहिँ च्यालेन्ज थियो। अहिले पनि मैले देखिरहेको छु, अहिले पनि फेडरलिजम भनेको छ, तपाईँको चाहिँ नि प्रादेशिक संरचनाहरू भनेको छ, नगरपालिका भनेको छ, गाउँपालिका भनेको छ, तर एउटा त्यस्तो नेतृत्व छैन जसले चाहिँ त्यसलाई चाहिँ एउटा ड्राइभ गर्न सकोस्। तर सूर्यबहादुर थापामा त्यो नेतृत्व शक्ति क्षमता विद्यमान थियो र उहाँले त्यति बेला त्यसलाई एउटा समन्वय गर्ने, अञ्चलाधीशको पदहरू, यो बडाहाकिमको पदहरू खारिज गर्दाखेरि, अञ्चलाधीशको त्यो प्रजीहरू पदहरू कायम गर्दाखेरि, गाउँ विकासलाई चाहिँ अधिकार सम्पन्न बनाउने कामहरू गर्दाखेरि, जिल्ला पञ्चायतलाई चाहिँ बलियो र सबल सक्षम बनाउनुको निमित्त प्रमुख जिल्ला अधिकारीहरूसँग काम गर्ने एउटा छुट्टो निकाय, प्रमुख जिल्ला अधिकारीलाई त सचिव बनाइएको थियो त्यति बेला। तर फेरि एउटा क्रमबद्ध रूपले चाहिँ त्यो परिवर्तन हुँदै गयो। अञ्चलाधीशहरू एउटा राजाले चाहिँ नियुक्त गर्ने पद भएको हुनाले अञ्चलाधीशहरू सायद सबै नै प्रधानमन्त्रीको खेमाभित्र हुँदैन थियो। त्यसले गर्दा त्यो प्रशासनमा धेरै समस्याहरू आउँथ्यो पनि, तर उहाँको नेतृत्व यस्तो थियो, मेहनती। फेरि किन चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभयो भन्ने एउटा अर्को, एउटा त राजनैतिक दृष्टिकोणले अघि मैले भने उहाँमा पनि त्यो चाहिँ राजाको चाहिँ भर पर्नु सक्ने अवस्था रहेछ भन्ने देखिन्छ। दोस्रो चाहिँ नि उहाँमा चाहिँ त्यो क्षमता, उहाँले यति साह्रो विकास गर्नुभयो, अरू चाहिँ अरू अल्छे थिए। डाक्टर गिरी एकदम मस्तसँग बस्ने खालको थियो, विश्वबन्धुजी अलिक काम गर्नु त खोज्नुहुन्थ्यो तर अलि हडबड गर्नुहुन्थ्यो, त ऋषिकेश शाह पनि आफ्नै तालको थियो। त त्यो स्थितिमा त्यहाँ नेतृत्व लिनु सक्ने र प्रशासनलाई ड्राइभ गर्नु सक्ने व्यक्ति भनेको चाहिँ सम्भवतः सूर्यबहादुर थापा नै थियो। त्यो राजाको चोइस त्यो सही हुनसक्छ, सही भयो पनि र 10 वर्षसम्म उहाँले निरन्तर आफ्नो नेतृत्व कायम राख्नुभयो, आफ्नो एउटा विकास गर्नुभयो र प्रशासनिक सुसङ्गठनहरूमा चाहिँ एउटा राम्रो पहुँच पुर्याउनु भयो। प्रशासनमा जोसुकैलाई सोधे पनि नेपालभरमा को थियो त बलियो मान्छे, तगडा मान्छे, राम्रो मान्छे, नेतृत्व दिनु सक्ने शक्ति भएको, क्षमता भएको मान्छे भन्यो नि सूर्यबहादुरकै नाउँ लिन्छ। वास्तविकता पनि त्यो हो, हामीले त भोगेको देखेको र उहाँसँग काम गरेको स्थिति भएको हुनाले म यहाँ तपाईँहरूलाई पटाइ लागिसकेको छ, मैले थाहा पाइसकेको छु। अनुहार हेर्दा थाहा हुन्छ अडियन्सको, अडियन्सलाई नहेरिकन त्यो बोल्नेले अनकन्टारसँग बोलिरहनु हुँदैन। म सर्वप्रथम त उहाँको आज 9 यो दिवस रहेछ, उहाँप्रति हार्दिक एउटा श्रद्धाञ्जली अर्पण गर्छु। र त्यो प्रशासनिक क्षमता किताब उहाँको पढ्यो भनेदेखि धेरै कुराहरू ठुलो छ, मोटो किताब छ, मैले त सम्पूर्ण अधोपान्त पढेँ, त त्यो यति राम्रोसँग प्रस्तुतिकरण छ, त्यो कतिपय कुराहरू चाहिँ एडमिट गर्नुभएको छ उहाँले, त्यो कुराहरू एक ठाउँमा भए तापनि तर प्रस्तुतिकरण अत्यन्त राम्रो छ र त्यो पढ्नु हुँदाखेरि पनि उहाँको विषयमा थाहा हुने हुनाले म चाहिँ एउटा प्रशासनिक एउटा चाहिँ अत्यन्त क्षमतावान, अहिलेसम्म प्रधानमन्त्रीहरू आएकोमा मैले त्यति क्षमतावान उहाँ हुन त भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुरजी पनि यिनै हुनुहुन्छ, तर त्यो जुन तरिकाले मेहनत गर्नुहुन्थ्यो नि उहाँले, बिहान 5 बजे टाइम दिनुहुन्थ्यो धेरैलाई, फाइल डङ्गुर लगेर चाङका चाङ पढिसक्नुहुन्थ्यो र त्यसको रेफरेन्स बुकहरू पनि उहाँहरू चाहिँ पढ्नुहुन्थ्यो। भनेपछि उहाँमा चाहिँ त्यो श्रम शक्ति उहाँहरूले चाहिँ कसरी चाहिँ उजागर गर्नुभयो होला र त्यो आफ्नो क्षमता बढाउँदै जानुभयो उहाँले। त्यो बढाएको चाहिँ सायद दरबारमा पनि महसुस भयो र उहाँले चाहिँ प्रगति गर्नुभयो, 10-10 वर्षसम्म राम्रोसँग गर्नुभयो। एकपल्ट फेरि पनि आफ्नो श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो छोटो मन्तव्य यहाँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आफ्नो अन्तरङ्ग सम्बन्धका बारेमा छोटकरीमा एउटा छनक दिनका लागि उहाँका सहकर्मी र जेल जीवन समेत सँगै व्यतीत गरेका वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीजीलाई म आफ्नो अनुभवका केही पानाहरू बाँडिदिनलाई रिक्वेस्ट गर्दछु।
म नेपाल सुपथ परिषदको अध्यक्ष हुँदाखेरि राजदूतले मलाई भन्यो, के चाहन्छु? मैले भने विद्या, can you, I will try. आज 6000 मान्छेले पढाउन सफलतामा सूर्यबहादुर थापा र कृष्ण बिचको बहुत ठुलो हात छ। त्यसले मैले बार बार अनेकौँ लेखमा यो उल्लेख गरेको छु। आज चाहिँ यो देशमा विद्वान, डाक्टर, इन्जिनियर जस्ता ठुला विद्युत पैदा गर्नमा सूर्यबहादुर थापाको ठुलो योगदान छ। मैले सूर्यबहादुर थापालाई कसरी देखेँ? दोस्रो पटक सूर्यप्रसाद उपाध्याय, केशवचन्द्र रायमाझी र सूर्यबहादुर थापाले एउटा सल्लाह गरे, हाम्रो लडाइँ भित्र बाहिर होइन, हाम्रो लडाइँ कानुनी संवैधानिक। उहाँले मलाई राष्ट्रिय पञ्चायतमा लैजाने प्रयास गर्नुभयो। स्नातक निर्वाचन सम्बन्धबाट म निर्वाचित भएँ उहाँहरूको कृपाबाट। त्यसपछि मेरो घनिष्ठता अति बढ्दै गयो। उहाँलाई मैले के देखेँ, अति प्रजातन्त्रवादी, व्यवहारिक प्रजातन्त्रवादी, कुशल प्रशासक। उहाँसँग हाम्रो गठबन्धन हो, रत्नप्रसाद खरेल, म र सूर्यबहादुर थापा एक। उहाँले सोच्नुभयो पञ्चायती व्यवस्थालाई हामीले प्रजातान्त्रिक गर्नुपर्छ, कसरी गर्ने? यसै धुनमा हामी लाग्यौँ। तपाईँलाई थाहा छ, कोरोना होटलमा द्वैत शासन विरुद्ध उहाँले लड्नुभयो। उहाँले देख्नुभयो कि शासन देखावटी राष्ट्रिय पञ्चायत छ, मन्त्रीमण्डल छ भने, तर वास्तविक राजा शासन कसले छ? नारायण सीताले। त्यसैले द्वैत शासनको प्रवर्तक उहाँले गर्नुभयो। उहाँ अति पनि प्रजातन्त्रवादी हुनुहुन्छ। अब म भनिहालौँ, म र रत्नप्रसाद खरेलले हामीले के सोच्यौँ, पञ्चायती व्यवस्थालाई पार्टी व्यवस्था ल्याउनुपर्छ। म एउटा कानुनको विद्यार्थी भएको हुनाले मैले बिलायतको बाटो हुइग र टोरी पार्टीको जन्म बिलायतमा हुइग पार्टी र टोरी पार्टी सुरु हो। हामीले पनि यहाँ के सुरु गऱ्यौँ चाहिँ राष्ट्रिय पञ्चायतमा प्रगतिशीलवादी, प्रजातन्त्रवादी र अप्रगतिशीलवादी लोक चाहिँ प्रधानमन्त्री ऊ थियो भने सूर्यबहादुर थापा प्रजातान्त्रिक पक्षको चाहिँ हामी थियो। यसरी हुइग र टोरीको सिद्धान्त हामीले चाहिँ प्रजातन्त्रवादी र चाहिँ प्रजातान्त्रिक विरोधीको एउटा दुईवटा गुट थियो, 35 जनाको मेरो गुट थियो। हुँदाहुँदै हामीले कोरोना हस्पिटलबाट गरेनौँ। पहिलो पटक आम मेयर इटम बहालमा धुमधाम मिटिङ गऱ्यौँ। मैले भने त्यस मिटिङमा त्यस सूर्यबहादुर थापा, म र रत्नबहादुर र प्रकाश लोनी जेलमा पनि हो। यस प्रकारको उहाँको मेरो घनिष्ठ सम्बन्ध कायम रह्यो। तपाईँलाई भनिहालौँ, उहाँले मलाई आज मैले सम्बन्ध नगरेको भए आज यो देशमा 6000 मान्छेलाई मैले पढाउन सक्ने अवस्था थिएन। कस्तो अवस्था थियो भने लक्ष्मीप्रसाद सापकोटाकी छोरी म कहीँ मलाई पढाइदिनु पर्यो, मेरो बाबु पढाउन सक्छु तर त्यसलाई पासपोर्ट दिँदैन। र सुब्बा कहाँ गएँ, ए लक्ष्मीप्रसाद सापकोटाकी कम्युनिस्ट पढाउने दिँदैन थिए पासपोर्ट, हाहाकार थियो। त्यस अवस्थामा चाहिँ सूर्यबहादुर थापाको योगदानबाट म भन्दै गर्छु, आज यो देशमा बुद्धिजीवीको कुनै प्रशासनमा कोही छ भने त्यसमा सूर्यबहादुर थापाको बहुत ठुलो then छ। राजनीतिमा उहाँको सिद्धान्त निर्देशित प्रजातन्त्र, हाम्रो यो उठा पटक बाहर भइलोको प्रजातन्त्र भन्दाखेरि निर्देशित प्रजातन्त्र उहाँलाई चाहिएको छ। उहाँको सिद्धान्त छ। उहाँ व्यवहारिक मान्छे हुनुहुन्थ्यो। उहाँ त्यति मात्रै होइन, कहीँ घटना हुन्थ्यो, कहीँ मान्छे मारिन्थ्यो, उहाँसँग सँगसँगै हामी जान्थ्यौँ। यस प्रकारले म उहाँलाई अति श्रद्धाको साथ उहाँको इतिहासमा उहाँ प्रजातन्त्रको धुमधाम मानिस चाहिँ एउटा सङ्घर्ष मान्छे, उहाँ चाहिँ 14 महिना म सँगसँगै जेल बसेँ। जेलमा पनि हाम्रा धेरै कुराहरू हुन्थे। 14 महिनामा छुट्नुभयो। तपाईँलाई भनिहालौँ, पुस 1 गतेलाई उहाँले काल राति सम्झिनुभयो। पुस 1 गतेलाई उहाँले टिका लगाउनु, कालो टिका। यस प्रकारले उहाँ अति इमान्दार, प्रशासकीय, प्रजातन्त्रवादी, देशभक्त, व्यवहारिक मैले पाएँ भने सूर्यबहादुर थापामा पाएँ, इतिहासका पाना हो। त्यसरी इतिहासमा चाहिँ म श्रद्धा व्यक्त गर्छु। आज श्रद्धाञ्जलीमा व्यक्त गर्छु। धन्यवाद दिँदै बिदा लिन्छु।
प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यस समारोहलाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ।
सूर्यबहादुर थापा स्मृति सम्बन्धमा उहाँको सुपुत्र सुनिल थापाजीले जो आफ्नो पिताजीको विषयमा धेरै कुराहरू धेरै गर्नु मात्रै होइन, उहाँले देशमै बस्नुभएको, आफ्नो बुवालाई राम्रोसँग चिन्नुभएको र उहाँलाई चाहिँ नि धेरै कुरा भनिसक्नु हामीले भन्ने कुरा छैन। अरू वक्ताहरूले पनि धेरै कुरा भनिसक्नु, बद्रीमणि दीक्षितले कुरा भनिसक्नुभयो, अरूले पनि भनिसक्नु। मैले पनि वास्तवमा उहाँलाई चिना जेलभित्रै हो। उहाँ चाहिँ यतातिर जेल पर्नुभएछ, म चाहिँ हामी नखु जेलमा थियौँ, नखु उसमा भद्रगोल जेलमा थिएँ म चाहिँ नि। हामीहरू चाहिँ उता हेर्न जाने भनेर, घुम्न जाने भनेर देखाएको थियौँ। सूर्यबहादुर थापालाई मैले त्यहाँ भेटेको, पहिलोपल्ट भेटेको त्यही ठाउँमा मैले। त्यसपछि चाहिँ नि उहाँ छुट्नुभयो। त्यसपछि चाहिँ उहाँ उदारवादको राजनीति र उदारवादको सिद्धान्तमा हिँड्नुभएको थियो र पञ्चायतकाललाई यो जो मोनोलिथिक व्यवस्था थियो त्यसलाई उदारीकरण गर्नका लागि उहाँको ठुलो योगदान पनि छ लाग्छ मलाई। त्यसै कारण चाहिँ नि पछि चाहिँ नि यो जनमत सङ्ग्रह पनि भयो हाम्रो आन्दोलनले गर्दाखेरि। जनमत सङ्ग्रहमा उहाँ नभए भए सायद मलाई लाग्छ कि पञ्चायत जित्नेवालै थिएन, उहाँले गर्दाखेरि पञ्चायत जित्यो। तर पछि उहाँलाई यति दुःख दियो कि मलाई थाहै भएन होला, पछि थाहा पाउनु के गर्ने के अब त्यस्तो। त्यसै कारण चाहिँ नि अन्तिममा बहुदलीय व्यवस्था मात्रै होइन, हुँदा हुँदा राजा नै गए। अब त्यो राजा पनि मरे, उनका छोराछोरी सबै मरे। अर्को राजा आएपछि त झन् चाहिँ त बाफ्रे अब उनी पनि अहिले चाहिँ नि टिक्न सकेर हट्नु पऱ्यो उनले पनि। त्यसैले चाहिँ नि यस्तो यो अहिले जो चाहिँ नि यो नेपालमा चाहिँ नि यो गणतन्त्र आएको छ, यद्यपि राजा महाराजा फर्काउनु पऱ्यो भन्ने मान्छेहरू, त्यस कारण चाहिँ मलाई लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ जो व्यवस्था छ यसैलाई चाहिँ नि अझ पनि सबैको सर्वस्वीकार्य बनाएर लैजाउँ। र यो चाहिँ नि धेरै कुराहरू सुधार गर्ने भए तापनि यसमा चाहिँ सहमति बिना चाहिँ नि 2/3 चाहिन्छ गर्नको लागि, त्यो सम्भावना हुँदैन। त्यस कारण केही कुराहरू समस्याहरू छन्, केही कमी कमजोरी छन् भने पनि यसलाई सुधार्ने ठाउँहरू छन्। तर अब चाहिँ नि अब राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले त, हेर्नुहोस्। त्यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई नै सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। एउटा राम्रो कुरा के भनेदेखिलाई चाहिँ नि अहिले हिजो बन्दुक उठाएको ग्रुप पनि अहिले आएर चाहिँ नि यो बहुदलीय व्यवस्थालाई मानेर आएको छ। एकदलीय साम्यवादी शासन व्यवस्थालाई सबैले चाहिँ नि छोडेको छ। यस कारण को सरकारमा छ को सरकारमा छैन भन्दा पनि अहिले महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई यो बहुदलीय व्यवस्था जो आएको छ यसको सुदृढीकरण आवश्यकता छ, यसलाई नै बलियो बनाउने कुरा छ। यो संसारभरि नै लागू भएको बहुदलीय व्यवस्था नेपालमा पनि लागू भएको छ। यसलाई चाहिँ अझ सुदृढ गर्दै जानुपर्छ भन्ने लाग्दछ मलाई। अब यसमा चाहिँ नि सूर्यबहादुर थापाजीको धेरै ठुलो योगदान छ। उहाँले चाहिँ नि उदारीकरणका नाममा लडेर धेरै दुःख पाउनुभयो, जेल जानुभयो। त्यस कारण त्यो लडेर पनि उहाँले चाहिँ नि एउटा चाहिँ नि पछि चाहिँ बहुदलीय व्यवस्थामा पनि उहाँ चाहिँ उसमा पनि उहाँ प्रधानमन्त्री बन्नुभयो, तैपनि चाहिँ उहाँले आफ्नो सिद्धान्त छोड्नु भएन। त्यस्तो व्यक्तिको सम्बन्धमा आज उहाँकै सुपुत्र सुनिल थापाजीले जो आज गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, यो चाहिँ यो सधैँ अगाडि बढोस्। उहाँले चाहिँ नि आज हाम्रो कति कुराहरू यसको अझ पनि शुद्धिकरण, अझ पनि खोजी नीति होस्, उहाँका सम्बन्ध अरू सम्पूर्ण नेपालीहरूले जान्ने मौका मिलोस्। यस काममा हाम्रो पार्टी, म स्वयंले पनि हामी पुरा पुरा सहयोग गर्ने वचन दिँदै म यो अहिले सुनिल थापाजीले जो गर्नुभएको छ यस काममा उहाँलाई अझ सफलता मिलोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब अन्त्यमा प्रतिष्ठानका अध्यक्ष सुनिल बहादुर थापालाई धन्यवाद ज्ञापन र समारोह समापनका लागि आग्रह गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि सभापति नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजी, अतिथि वक्ताज्यूहरू, यहाँ उपस्थित हुनुभएका माननीय सदस्यज्यूहरू र विभिन्न पेसामा लाग्नुभएका साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त यस सूर्यबहादुर थापा प्रतिष्ठानले आज नवौँ स्मृति दिवस जुन आयोजना गर्न हामीले सक्यौँ, यहाँ सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। दोस्रो कुरा, सूर्यबहादुर थापालाई सम्झिँदाखेरि बुवाको हैसियतले सम्झिने या राजनीतिक हैसियतले सम्झिने भन्ने बडो कठिन हुँदो रहेछ। किनभने सानो उमेरदेखि जन्मेदेखि नै एउटा बुवाको रूपले मात्रै देखेको, तर पञ्चायतको राजनीतिकमा राजनीतिकभन्दा बढी सामाजिक दायित्व बोकेको हुनाले चाहिँ बडो अप्ठ्यारो हुन्थ्यो। तर उहाँलाई राजनीतिक जीवनमा मैले पहिलोचोटि पहिचान र उहाँको शक्ति या उहाँको भने त के अरे डेडिकेसन देखेको चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि बनेपा काण्डमा हो। जब बनेपा काण्डमा त्यहाँ उहाँलाई आक्रमण भयो, म पनि त्यो ठाउँमा थिएँ। तर जतिखेर उहाँले त्यहाँ डटेर एउटा शब्द के भन्नुभएको थियो भने, यो बनेपामा जतिखेर मलाई आक्रमण हुन्छ यसले मलाई फाइदै गर्छ, साथीहरू तर्सिनु पर्दैन, अब यो देशको भने त प्रधानमन्त्री म फेरि पनि हुन्छु भन्नुभएको थियो र उहाँ हुनु पनि भयो। दोस्रो कुरा, आज हामी यो जुन पद्धतिलाई अँगालेको छौँ, यो पद्धति ल्याउनको लागि पनि उहाँको ठुलो योगदान रहेको छ भन्ने मैले ठहर किन गर्छु भन्दाखेरि 2029 साल साउनमा इटुम्बालमा सुरु गरेको एउटा राजनीतिक यात्राको यो गणतन्त्र प्रतिफल पनि हो। त्यतिखेर द्वैध शासनको कुरादेखि लिएर र प्रजातान्त्रिकरण गर्नुपर्छ र 2047 सालको पुस 2 गतेको भाषणमा अब पञ्चायतले फड्को मार्नुपर्छ, परिवर्तनलाई आत्मसात गर्नुपर्छ भन्ने कुरालाई चाहिँ गर्दाखेरि पछि 63-64 सालले आज हामी यो ठाउँमा पुग्यौँ। मैले पनि आफ्नो राजनीतिक जीवन यसै परिप्रेक्ष्यमा मैले सुरु गरेको हो। दोस्रो कुरा, सूर्यबहादुर थापाको बारेमा भन्दाखेरि मलाई एउटा याद आउँछ जो सभापतिज्यूसँगै पनि रिलेटेड छ। मेरा आफ्नै घर परिवारका केही सदस्यहरू उहाँ बाँच्दैखेरि उहाँका पुगेर हामी नेपाली कङ्ग्रेसमा आउँछौँ, हामीलाई सदस्यता दिलाइदिनु पर्यो भन्दाखेरि उहाँले एकैछिन टोलाएर के भन्नुभयो भने, तपाईँहरूले गल्ती गरिरहनु भएको छ, सूर्यबहादुर थापा जस्तोको पार्टीमा र उहाँ जस्तो भने त नेतासँग नबसेर मलाई आएर गुहार्नु चाहिँ गलत हो, तपाईँ उहाँहरूलाई नै साथ दिनु भनेर भनेको मलाई मेरो घर परिवारले भनेको मलाई अहिलेसम्म पनि याद छ। तर जब म नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने भन्ने कुराहरू आइसकेपछि मलाई डर पनि थियो, सायद त्यही कुरा उहाँले फेरि पनि दोहोऱ्याउनुहुन्छ कि भनेर। तर त्यतिखेर मेरो बुवा होइसिन्न थियो हेर्नुहोस्। र एउटा प्रजातान्त्रिक मूल्य र मान्यतालाई मैले आत्मसात गरेर यो नेपाली कङ्ग्रेसमा मैले आएको हो। त्यसले गर्दाखेरि अब उहाँको बारेमा एउटा छोराका हैसियतले हामीलाई जहिले पनि पढ्नुपर्छ भनेर उहाँले बडो हामीलाई खालि उपदेश मात्रै होइन कि उहाँ कडा पनि हुनुहुन्थ्यो। उहाँलाई हामीको रिलेसन पढाइ गर्यो कि गरेन भन्ने बाहेक उहाँसँग अरू त्यो खास रिलेसन थिएन। डर पनि लाग्थ्यो उहाँको। तर पछिल्लो समयमा गएर एउटा सौहार्द वातावरणमा एउटा राजनीतिको हिसाबमा हामी कतिखेर गयौँ, जब म संविधान सभामा प्रवेश गरेँ र उहाँकै हातबाट या उहाँले मलाई संविधान सभाको शपथ ग्रहण गराइबक्स्यो र त्यहाँदेखि चाहिँ एउटा हामी दुईजनाको बिचमा एउटा घनिष्ठ भने त पारस्परिक भने त राजनीतिक एउटा यात्रा सुरु गरेको पनि मलाई याद छ। र म आज धेरै भन्न चाहन्न, फेरि पनि म के भन्न चाहन्छु भने उहाँले अवलम्बन गरेका, उहाँले दिएका दृष्टान्त र विशेष गरेर यो माओवादीको द्वन्द्व समयमा राजापति पनि उहाँले लक्षित गरेर अर्काको भाग भुइँबाट खोज्दाखेरि, लिन खोज्दाखेरि आफ्नो पनि जाला भन्ने जुन उहाँले सम्झाउँदाखेरि पनि नहुँदाखेरिको आजको यो परिप्रेक्ष्यमा जुन आयौँ, त्यसले गर्दाखेरि उहाँको विशेष गरेर 29 सालदेखिको त्यो यात्राले गर्दाखेरि आज हामी यो ठाउँमा आयौँ। र उहाँले आफ्नै भने त उहाँ आफैले पनि गणतन्त्रलाई अनुभव गर्नुभयो। उहाँ आफ्नो राजनीतिक जीवनमा सबैभन्दा पहिला सायद 2015 सालमा नेपाली कङ्ग्रेसकै सहयोगमा सल्लाहकारको सभापति पनि हुनुभयो र उहाँको अन्तिम क्षण, राजनीतिको अन्तिम क्षणमा पनि गणतन्त्रको तपाईँको संविधान सभाको अन्तरिम अध्यक्ष भएर उहाँ बित्नुभयो। र अन्तिममा म के भन्न चाहन्छु भने आज यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नमा तपाईँहरू सबैको पनि ठुलो सहयोग मैले पाएँ र विशेष गरेर अतिथि वक्ताहरू जसले मैले कुरा गर्दाखेरि सहर्ष स्वीकार्नुभयो र प्रमुख यत्रो समयलाई पनि समय दिएर र मैले कुरा गर्ने बित्तिकै सहर्ष स्वीकार दिनुभएकोमा म हाम्रा सभापति नेपाली कङ्ग्रेसका र पूर्व प्रधानमन्त्री शेरबहादुरजीप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु र पत्रकार साथीभाइहरूलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।